के को लोकतन्त्र स्वतन्त्र? ठोक्नुपर्छ, जेल पुर्याउनुपर्छ, भ्रष्टाचार गरेको सब ल्याउनुपर्छ। राजा ज्ञानेन्द्रको एउटा मात्रै प्रमाण देखाउनुहोस्। धर्मप्रसाद ढकालको हत्या गरेको हो केपी ओलीले। 17,000 मध्ये 5,000 मारेको जिम्मेवारी लिएको हत्यारा त यिनीहरू हुन्। यिनीहरू हत्यारा हो, प्रमाण छ। राजाले गरेको कुरा आरोपै मात्रै हो, एउटै प्रमाण छैन। परिवर्तनको नियम यस्तो छ, यो भ्रष्ट व्यवस्था आन्दोलनबाटै राजा त स्थापित हुने नै हो। जसले 17,000 मान्छे मारे उनलाई च्वाट्ट काट्नु पर्ने हो कि जनता नमार्नेवालालाई घाँटी काट्नु पर्ने? राजाको नयाँ वर्षको शुभकामना नपर्खिकन त्योभन्दा पहिल्यै सहमतिको आउँदैनन् भने सकिन्छन्, आउँदैनन् भने रक्तपात त हुन्छै हुन्छ, हुन्छै हुन्छ, यो अवसम्भावी छ।
सहमतिमा आउँछन् जस्तो लाग्छ।
यिनीहरूले 17,000 मान्छे मारेको प्रमाणित छ। प्रचण्डले मूर्ति चोरलाई सांसद बनाएको प्रमाणित छ। यो विदेशीहरूले चलाएको र विदेशीले ल्याइदिएको व्यवस्थाको विरुद्ध पुरा नेपाल छ, नेपालीहरू छन्। युवाहरू जति सबैले राजा चाहन्छन्। मलाई एकजना देखाउनुहोस् न, नचाहन्। राजा देशका लागि भएन भने नेपाल अन्त्य हुन्छ। नेताले देशको विरुद्ध गरेको गल्तीको लिस्ट बनाउनुहोस्, राजा ज्ञानेन्द्रले गरेको देश विरुद्धको गल्तीको लिस्ट बनाउनुहोस्। राजाको तपाईँले एउटा भेट्नुहुन्न, सबै नेताको मात्रै विदेशी सामु लम्पसार परेको भेट्नुहुन्छ। अनि केपी ओलीले खाना खाँदै गरेका मान्छेलाई काटेर मारेको प्रमाणित छ। प्रचण्डले एक कम्युनिस्टहरूले बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु कोच्याएको प्रमाणित छ। भोलि राजा आइसकेपछि पनि राजाको गलत कदमको बारेमा एक नम्बरमा बोल्ने फेरि स्वागत नेपालै हुन्छ। नेपाली सेनाले तबसम्म मात्रै संविधानको अक्षरशः सबै पालना गर्ने हो जबसम्म सरकारमा रहेकाहरूले सार्वभौम सत्ता विदेशीलाई बेच्दैनन्। सेनालाई सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी दिएको छ, त्यो रक्षा गर्न नेपाली सेना कटिबद्ध छ। विदेशीको दलाल बनेको सरकारको रक्षा नेपाली सेनाले गर्दैन भन्ने यो विज्ञप्तिको पूर्ण रूपमा अर्थ हो। यो चाहिँ अहिलेको सेनाको विज्ञप्ति त्यही अर्थमा आएको छ। यसका लागि म नेपाली सेनालाई सलाम गर्छु। राजा भएको बेलामा 3.5 वर्षमा राजा ज्ञानेन्द्रबाट भएको गल्ती एउटा देखाइदिनु। माघ 19 पछि राजा ज्ञानेन्द्रले गरेको मलाई एउटा गल्ती देखाइदिनु। चुनौती। यिनीहरूले लुटेर खाएको कुरामा अब कुनै प्रमाण खोजिरहन पर्दैन, मैले अदालतमै बुझाएको छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनौ, राजा राखौँ। राजालाई अख्तियारको प्रमुख आयुक्तदेखि लिएर आयुक्त सबै नियुक्त गर्ने एकल अधिकार दिउँ, गरौँ न व्यवस्था परिवर्तन। राजाका सवालमा हत्या सत्या इत्यादि के के भन्ने कुरा, जबकि प्रमाणित हत्याराहरूले आरोप लगाइरहेछन्, उनीहरूको प्रमाण छ, राजाको छैन।
यदि छैन भने मुद्दा हाल्न मिल्दैन, हाल्न मिल्दैन। राजाले मलाई भाइ मारेको संज्ञा किन दिए, होइन मलाई मूर्ति चोर गरेको प्रमाण कहाँ छ, यो कुराहरूमा मिल्छ कि मिल्दैन?
बिष्टालाई चलायो भने गनाउँछ। अहिलेको समय यस्तो छ, सत्यलाई सत्य प्रमाणित हुन प्रमाण चाहिन्छ। जो झुटो हो, जो हत्यारा हो भन्ने कुरो प्रमाणित छ, आफै स्वीकार गरेका छन्। तर जसको कुनै प्रमाण छैन उसलाई भनेका भनेकै छन्। यिनै नागरिक होइनन्, देश चोर भन्ने नारा लाउने राजालाई अहिले हेर्नुहोस् त, सडक जहाँ जहाँ गयो फुलको वर्षा हुन्छ, नेता जहाँ जहाँ गयो चोर आयो भन्ने नारा लाग्छ। पार्टी कार्यालयमा भएको कार्यक्रममा पनि चोर आयो भन्ने नारा लाग्यो। अहिलेको चाहना जनताको राजाले नेतालाई छडी लगाउन्, जेलमा पुर्याउन् र यिनले यत्रो वर्ष लुटेको सबै भ्रष्टाचार गरेको सम्पत्ति राज्यकोषमा फिर्ता ल्याएर 10 वर्षको बजेट बन्ने पैसा ल्याउन् भन्ने जनताको चाहना छ। कठोर निर्मम भ्रष्टाचार विरुद्ध लाठी लिएर नेताहरूलाई ठोक्ने राजा चाहेका छन् जनता।
अहिले यदि एउटा सङ्ग्रह गरौँ नेपालमा यी सबै नेताहरूलाई हटाउने एउटा आन्दोलन, अर्को आन्दोलन राष्ट्र संस्था पुनर्स्थापना गर्ने भन्यो भने कता भिड बढी हुन्छ?
राज संस्था पुनर्स्थापना। संविधानै तपाईँले यस्तो बनाउनु भएको छ, अर्को नेता आए पनि यही गर्ने र उसलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा अदालतले नै मुद्दा नचलाउने अनि कर्मचारीलाई मात्रै लगेर ठोक्ने हो। यो कुरा त कहिल्यै मिडियाले भनिदियो र भनिदिएन नि। अर्को परिवारको जहानिया शासन अहिले चलेको छ। राजाको पालामा जहानिया शासन हुँदैन, अहिले जहानिया शासन छ। यहाँ प्रचण्डको जहान हेर्नु, जहानले चलाएको छ।
कसरी सर, कसरी?
केपी ओलीको जहान हेर्नु, सालीदेखि लिएर सालोदेखि लिएर सारा। कम्युनिस्ट हो भने उसले बहुदल मान्नु हुँदैन, किनकि संसारको कुनै पनि कम्युनिस्ट, यो नेपालकै 8 कक्षा पढेका कम्युनिस्ट पार्टीका अध्यक्ष भए जस्तो हो भने त बेग्लै हो, तर कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो कहिले मिल्दैन। सेनालाई हामी चाहिँ दमन गरेर भए पनि जोगाउँछौँ, आदेश चाहियो भन्दाखेरि जनता नमारौँ भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोडे होइन। तर सरकार बाहिर बस्नु पर्दाको डिप्रेसन देख्नुभयो नि प्रचण्डको। नेताहरू एक दिन सत्ता बाहिर भयो भने कति गर्छन्, मान्छे मार्न मराउन सारा थोक गर्छन्, तर राजा त हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोड्नु हुँदो रहेछ। राजाको छोरा नभएर होइन, बजार बजारमा गएर हात्तीले माला लगाइदिएर नवराजलाई राजा छानेको। राजाको छोरा नभएर होइन, लिगलिग कोर्टमा गएर दौडिएर जसले दौडमा जित्छ उही राजा हुन्थ्यो, होइन र? जसले लडन्त भिडन्त गर्न सक्ने, युद्धमा जित्न सक्ने नै राजा चाहिन्थ्यो। त्यो पनि निर्वाचनै हो, तर जोसुकैले निर्वाचित हुन पाउँदैन थियो। अहिले तपाईँ राष्ट्रपतिको उम्मेद्वार हुन पाउनुहुन्छ? पाउनुहुन्न, किनभने तपाईँ 45 वर्ष पुरा हुनुपर्छ, होइन र? मुलुकमा
भनेको राजाको छोरो राजै हुनुपर्छ भन्ने जुन एउटा भाष्य त छ नि सर, होइन छैन?
होइन, वैदिक राज संस्था त्यस्तो होइन, योग्यताको परीक्षणमा उत्तीर्ण नभएको अवस्थामा हुँदैन।
शासक नेता राजा होइन कि जनता नै मर्नुपर्ने, फेरि आन्दोलन भयो भने फेरि रक्तपात हुन्छ, जनता मात्रै पटक पटक कति बलि दिइरहने सर?
नेताले जनतालाई मारे, आफैले ल्याएको व्यवस्था अन्त्य गर्न मारेका हुन्।
जनता मार्ने को थियो? त्यही जनतैबाट गएको श्रीतिन भन्ने जनताले मारेको हो नि त, होइन? राजाले अहिलेसम्म एकजना मान्छे व्यवस्था ल्याउन मारेको छैन। वीरेन्द्रको कहाँ वंशनाश भएको छ? वंश भनेको छोरा मात्रै हो। यो पितृसत्तावादी सोच, नारी विरोधी चिन्तन। आज विनम्रतापूर्वक सबै नेपाली नागरिकले सुन्नुहोस्, निरङ्कुशता भनेको चाहिँ दलीय व्यवस्था हो। दलीय व्यवस्थामा निरङ्कुशता भनेको, निरङ्कुश भनेको अङ्कुश कसैले लाउन नमिल्ने, आफै नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार गर्ने अनि कर्मचारीलाई जेल पठाइदिने, बालुवाटारको जमिन आफै खाने, को को मिलेर, न्यायाधीश मिलेर, अख्तियार मिलेर सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा लगेको देखिदेखि भ्रष्टाचार गरेर त्यसलाई मुद्दा नचलाउने निर्णय गरेर मुल्तवीमा राख्नुभयो। नेतालाई बचाउन त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा लानका लागि कसैले अंकुश लाएन। अंकुश लगाएका थिए राजाहरूले। राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदा, राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदाखेरि राजाले अंकुश लगाएर यो हुँदैन भनेर रोकिदिए। तर यिनीहरू निरङ्कुश छन्, कसैले अंकुश लाएन। सबै हेर्नुहोस्, यिनीहरूको खिलराज रेग्मी प्रधान न्यायाधीश, अनुपराज शर्मा प्रधान न्यायाधीश, बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, मोही कायम गर्नै पर्छ भनेर फैसला गरेर मोही कायम भयो। अनि नेता र न्यायाधीश मिलेर माओवादी सङ्घर्ष चलिरहेको बेलामा माओवादीलाई गोली हान्न लगाएको राजाले हो र? यिनै दलले निर्णय गरेर सेना परिचालन गरेको होइन र? हो नि। राजाले एकजना मान्छे मारेका छन्, तर यिनीहरूले भात खाँदै गरेका मान्छे मारेका छन्, बुवा आमाको क्रिया बसेका मान्छे मारेका छन्, होइन र? यस्तो राजा यत्रो वर्ष नबोलेर पो हो त, होइन र? एकचोटि 3.5 वर्ष जति बेला चलाएको थियो कसले?
तत्कालीन
राजा बाहेकको जनताको एउटा मान्छे, त्यो पनि जनतामध्ये एउटाले प्रधानमन्त्री श्री 3 भएको हो नि त। अब त्यसपछि राजा हुँदाखेरि माघ 19 पछिको संविधान कुन थियो? संविधान यिनै नेता र दलले बनाएको थियो। तर 17 साल पुस 1 गते राजा महेन्द्रले हातमा लिँदाखेरि संविधान कुन थियो? दलहरूले बनाएको संविधान खारेज थियो र आफैले बनाएको संविधानबाट अनि देशको यस्तो विकासको खाका कोरियो। 240 वर्ष भन्छन्, 240 वर्षमध्ये राजाले चलाएको 30 वर्ष मात्रै हो नि। दरबार हत्या हो।
होइन, तत्कालीन बेलामा त जवाफ आयो, छानबिन हुनुपर्छ,
अब हेर्नु, अब अहिले अब हाम्रो भनाइ राजाको पनि भनाइ, सरकारले सुरक्षा दिन नसकेको र तत्कालीन सरकारमा पहुँच राख्ने सरकार बाहिर भएका पनि दलहरूले हत्या गरेको हो। उनीहरूले नै इन्डियनहरूसँग मिलेर नेपालमा एमसिसी, नेपालमा यो अहिलेको तपाईँको नेपाल सक्ने नागरिकता कानुन ल्याउन राजाले रोकेको भएको हुनाले राजाको हत्या दलहरूले गराएर यो अहिलेको तपाईँको चाहिँ देशविरोधी सन्धि सम्झौता गर्नलाई गरेको हो नि। यो त प्रमाणितै छ त। प्रतिगमनतर्फ नजाने अग्रगमन भन्दै हुनुहुन्छ। उहाँहरू प्रतिगामी हो, हामी अग्रगामी हो। तपाईँको आमा असाध्यै धेरै बिरामी हुनुभयो, हस्पिटलमा लगेर कोमामा राखिएको छ। त्यही बाटो फर्काएर घर ल्याउने, पहिलाकै ठाउँमा ल्याउने चाहिँ प्रतिगमन हो उहाँहरूले भनिरहनु भएको छ। जुन बाटो गएको थियो त्यही बाटो फर्किनु हुँदैन। हस्पिटलको शय्याबाट उताउतै आर्यघाट लगेर जलाउनु पर्छ नेपाल आमालाई, त्यो चाहिँ अग्रगमन हो भन्दै हुनुहुन्छ। कि हस्पिटलबाट उतै आर्यघाट लगेर जलाउनेलाई अग्रगमन भन्छन्। हामी त्यसलाई रोक्ने पक्षमा छौँ, हामी अग्रगमन चाहन्छौँ र फेरि फर्किन चाहन्छौँ घरैमा उपचार गराएर निको बनाएर। माओले नेपालमा सच्चा कम्युनिस्ट चाहिँ राजा महेन्द्र हो, त्यही भएर उहाँले किसानलाई जोत्ने जमिन दिनुभयो, क्रान्तिकारी भूमि सुधार लागू गरेर होइन, मैयानी हक दिलाउनु। यस्तो पृथ्वीको अर्को कुनै देशमा यस्तो निर्णय भएको छैन। राज संस्थाका सदस्यहरू बितेपछि राज संस्थाको विचार मर्दैन। त्यसो हो भने मार्क्स मरिसके त मार्क्सवाद किन बाँचिरहेको, लेनिन मरिसके त माओ मरिसके त माओवाद किन बाँचिरह्यो? नेपालमा राज संस्था भनेको एउटा आफैमा विचार हो। राणाका लागि पनि यो राज संस्था बचेन भने नेपाल ग्लोबबाट डिलिट हुन्छ भन्ने बुझेका थिए र 2-2.5 वर्षका राजाहरूलाई पनि नजान्नेलाई पनि बचाएर गद्दीमा राखेर श्रीपेच अर्को बनाएर लगाए राणाहरू। चाहेको भए उनीहरूले राज संस्था सदाका लागि खतम गर्न सक्थे, तर त्यो एउटा विचार आन्दोलनबाट आउने हो भने दलहरू सबै जनताको चाहना बमोजिम खडी लगाउँदै जेल पठाउनु पर्ने स्थितिमा पुग्छन्। पहिलो बुँदा नै 47 सालको संविधानलाई आधार मानेर परिवर्तनका खाका कोर्ने। बरु उहाँका विचारका मान्छेहरू मरिसके, मार्क्स लेनिन माओ मरिसके, तर राजा जिउँदै होइन त। त्यही तर्क दोहोऱ्याएर अर्कोचोटि गर्छ भने कहिलेकाहीँ मान्छेलाई आफ्नो हाडको भन्दा बढी माया विचारको लाग्छ। के दरबार हत्याकाण्ड यस कारण मचाइएको थियो? दरबार हत्याकाण्डका पछाडि आफ्नै महासचिव मारेर आफैले पार्टीको महासचिव हत्याइएको हो भन्ने कुरा त धेरैतिरबाट आइरहेको छ। नयाँ वर्षको शुभकामना कुरेर नबस। म त के चाहन्छु भने दलहरू सहमतिमा नआउन् भन्ने चाहन्छु। दलहरू सहमतिमा आयो भने फेरि पनि लुटेर खाने हो।
जनताहरूले शहादत प्राप्त गर्नु पर्ला।
हुन्छ त, मान्छे बिरामी हुन्छ अनि इन्जेक्सन हान्नु पर्दैन, नदुखी हुन्छ। आफ्नो कर्मको फल आफै भोग्ने हो। जनताको पक्षमा छु, जनताको चाहना एउटै छ, दलहरूलाई नेताहरूलाई खडी लगाउनुपर्छ, जेल पठाउनुपर्छ। कङ्ग्रेसले राजा मान्ने बीपीको सिद्धान्त छोडेपछि नेपाली काङ्ग्रेस बीपी काङ्ग्रेसबाट फुटेर गठन भयो, राजा मान्नुपर्छ भनेर। कम्युनिस्ट भनेको वास्तवमा नेपालमा महेन्द्र जस्तो चाहिँदो रहेछ, देशको समाजको सेवा गर्ने, किसानलाई जोत्नेलाई जमिन दिने भनेर कम्युनिस्ट पार्टीको महासचिव तपाईँको चाहिँ केशरजङ रायमाझीले कम्युनिस्ट पार्टी नै छोडेर 17 साल पुसेको थिए राजा महेन्द्रको कदमलाई। त्यति बेला राजालाई भेट्नुभयो केपी ओलीज्यूले र मैले इन्टरभ्यू लिएको अहिले पनि छ त्यहाँ, मेरो बाइलाइनमा छापिएको छ। उहाँ फर्केर आएपछि पुरै राजाप्रति राजावादी बनेर आउनुभयो। मैले इन्टरभ्यू गरेको छु नि, लिखित रूपमा छ अहिले पनि, नेपाल समाचार पत्रको फुल पेज छापेको छु। त्यहाँ गएपछि एउटा सादगीपन, भद्रपन अनि राष्ट्रियताका विषयमा कुराहरू गरेपछि मान्छे कन्भिन्स नभई रहनै सक्दैन। विदेशीको सरकारले दिएको सम्मति नै नेपालको सम्मति हुनेछ भन्ने यिनीहरूले सेड्युल 5A मा लेखेकै छन् नि। मैले अदालतमा गएपछि रिकग्निसन अदालतले भन्यो यो त गलत हो भनेर होइन र सार्वभौम सत्ता यिनीहरूले अन्त्य गरेका छन्, त्यसैले नेपाली सेनाले अपदस्थ गर्नुपर्छ। सार्वभौम सत्ताको रक्षा गरुन्जेल मात्रै सेना चुप बस्ने हो। सार्वभौम सत्ता नै अन्त्य गर्न सरकारै तपाईँको चाहिँ विदेशीको खेलमा परेपछि त्यस्तोलाई नष्ट गरेर पनि सार्वभौम सत्ताको जोगाउनुपर्छ, संविधानको आशय त्यो। महेन्द्रले जस्तो आफ्नै संविधान बनाएर काम गर्न पाएको हो र नेताहरूले बनाएको संविधान बमोजिम मात्रै चलेको हो नि त, होइन?
हो, यहाँनिर अर्को एउटा प्रश्न उठ्छ सर, जस्तो
हो, गल्ती त्यही भयो। दलहरूलाई पुरै प्रतिबन्ध लगाएर राजा महेन्द्रले जस्तो नयाँ संविधान ल्याएर 30 वर्ष कम्तीमा तपाईँको देशको विकासको त्यो 30 वर्ष खाका कोरिएको र उद्योग धन्दा स्थापना गरेको यी नेताहरूले बेचेर खाने बाहेक केही गरे। अनि भ्रष्टाचारको भुटानी शरणार्थी केसको प्रमुख मध्येको एउटा अपराधमा संलग्न मान्छे मैले बहसमा बोलेँ, प्रमुख आयुक्त भएर अख्तियारमा बसेँ, कसैले अङ्कुश लगाएन। यो निरङ्कुश व्यवस्था हो अहिले भएको नेपालमा। अब हामीलाई अङ्कुश भएको व्यवस्था चाहिन्छ। राजा जसले अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्त राजाले डाइरेक्ट नियुक्त गर्नुपर्छ र नेताहरूको लागि यिनले अख्तियारको आयुक्त प्रमुख आयुक्त बनेर अहिलेसम्म चाकरी बजाएका छन्, भ्रष्टाचार खोज्ने काम गरेका छैनन्। तर राजाबाट नियुक्त भएपछि यिनले नेताहरूको सबै खोज्छन्, त्यो राजाको पनि खोज्छन्। मन्त्री प्रधानमन्त्री भयो, पञ्चायतकालमा सबै दलित बनाइएको, अहिलेको संविधानले जबरजस्ती पछाडि पारिएको, सीमान्तकृत। हेर्नुहोस् तपाईँको 15 जना मन्त्री मध्ये 12 जना त दलित जनजाति होइन आदिवासी समुदायका मान्छेहरू छन्। यो कस्तो राजा चाहियो? एउटा चाहिँ श्रीपेज नलगाइरहने, जनतासँग हात मिलाउने। अब जनताको चाहना हेर्नुहोस् है, म एकदम प्रष्ट बोल्ने मान्छे हो, साह्रै सुन्तलाको केसरा जस्तो केसरा केसरा छुट्याएर देखाइदिन्छु। अहिलेका चाहनाहरूका लेयरहरू छन्। भोलि राजाले गएर आफै गएर हतगडी लाउने हो र जुनै पनि परिवर्तनमा हामी शान्तिपूर्ण ढङ्गले होस् भन्ने चाहन्छौँ, तर कुनै क्षति भयो भने यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ भनेर भन्ने हो चलन। अहिले पनि शान्तिपूर्ण भन्ने हो, तर यो शान्तिपूर्ण तबसम्म हुँदैन जबसम्म दलहरूले र कारवाही चाहिँ कर्मचारीहरूलाई मात्रै गर्ने। उहाँहरूले लेखेकै यो छ त कानुनमा, उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यो कार्यान्वयन भएर यस्तो भएको हो कि उहाँहरूले लेखेको उहाँहरूको नीति लागू हुन अब केही पनि बाँकी छैन। उहाँहरूले लेखेको नीति पनि लागू भएको छ, उहाँहरूको सबै राजनीतिक दर्शन सोच सबै लागू भएर यस्तो भएको हो नेपाल। गाउँघरमा कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि राप्रपा जन्मिन्थ्यो, कि तपाईँको अर्को यिनीहरूले फुटाइदिएको विभिन्न जनजाति मधेसी दलित भनेर यिनीहरूले फुटाइदिए नेपाली समाजलाई। त्यहाँ काङ्ग्रेस एमाले माओवादी राप्रपा जन्मिन्थ्यो, मान्छे जन्मिँदैन। हामी त्यो युगमा जन्म्यौँ। अनि यसो कुरा सुन्दा नेताहरूले त ठिकै कुरा गरेका छन् भन्ने लाग्छ, तर बुझ्दै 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 आउँदा त राजाले गरेको विकास निर्माणका योजना उद्योग धन्दा सबै बेचेर खाने बाहेक काम गरेनछन्। पढे लेखेका मान्छे हौँ, बुझ्यौँ। हामीलाई जन्मिँदैखेरि नेताको कुरा मात्रै सुनाएको सुनाइ गरेर त्यो गोबल्स थ्योरी अनुसार 1000 चोटि भनेपछि गलत पनि सत्य हुन्छ भने जस्तो बनाइएछ।
अब यसैमा
एउटा म आउँछु है, यसरी कुरा बुझ्न सबैले पाउँछ। एक दोस्रो कुरा,
राष्ट्रियता पुनर्स्थापना हुन्छ 100% जस्तो लाग्छ सर?
3 महिना कट्दै कट्दैन नि जनता। हरेक जनतालाई क्यामेरा लगाएर सोध्नु न, सडकमा जेब्रा क्रसमा बाटो काट्न खोजिरहेका मान्छेलाई सोध्नुहोस्। अहिले भनिदिन्छु 99.9% मान्छेले।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर। स्वागत छ, नमस्कार।
नमस्कार, धेरै धन्यवाद।
अब कसरी हजुर यत्रो समय न्युट्रल हुनुहुन्थ्यो, पछिल्लो समय कसरी राजसंस्थाको मुद्दामा आउनुभयो?
मैले एमसीसी को सम्बन्धमा यहाँसँगै गरेको कुराकानीमा यहाँले नै लिनुभएको अन्तर्वार्तामा यस्तो नेपालको राष्ट्रिय अखण्डता, स्वाधीनता र हाम्रो सार्वभौम सत्ता बेच्ने गरिकन गरेको एमसीसी भन्दा बरु राजा स्वीकार गर्छु भनेको थिएँ मैले, यहाँसँगै भनेको। कानुन व्यवसाय सुरु गरेदेखि नै राइट टु रिजेक्ट र राइट टु रिकलको मुद्दा अदालतमा लिएर गएँ। त्यो राइट टु रिकल किन थियो भन्दा it was the major content and the salient feature of constitution of kingdom of Nepal 2019, 19 सालको संविधान अथवा पञ्चायतको संविधानको धारा 37 को उपधारा 1 को खण्ड च मा जनताद्वारा छानिएका प्रतिनिधिले गलत काम गरे भने दिएको भोट फिर्ता लिएर उनलाई फिर्ता बोलाउन पाउने अधिकार मैले धारा नै बताएँ मा थियो। यसलाई 47 सालपछि हटाइयो, कानुन बन्न बाँकी थियो। मैले यो कुरो भन्दा राइट टु रिकल र राइट टु रिजेक्ट त ओहो नयाँ कन्सेप्ट भनेर मान्छेहरूले नयाँ नयाँ आएका युवा भनिएकाहरूले पनि व्यवस्थामा आफ्नो विधानहरूमा राखे। तर खासमा त्यो संविधान पञ्चायतकालीन संविधानको वैशिष्ट्य थियो कि मान्छेहरूलाई त थाहा थिएन, मेरो कामै अध्ययन गर्ने हो, अध्ययन गरेको सबै भनिदिनुपर्छ भन्ने छैन। उन्नत लोकतन्त्र यसलाई मैले भनिरहेको थिएँ, त्यही उन्नत लोकतन्त्रको चाहिँ वैशिष्ट्यलाई पछि आउने नयाँ युवा भनेका दलहरूमा पनि राखियो नि, उहाँहरूले पनि एजेन्डा बनाउनु भयो। मैले अदालतमा उठाइरहेको कुरा के थियो, राइट टु रिजेक्टको थियो, राइट टु रिकलको थियो, त्यो भनेको एमसीसी मान्नुभन्दा राजा मान्छु भनेको थिएँ।
तर यो अहिलेको अवस्थामा चाहिँ पछिल्लो समय तपाईँलाई जुन राजाको मुद्दा बोकेर हिँड्दै गर्दा विभिन्न लान्छनाहरू लगाए, त यही right to reject, right to recall भनेर कहिले हिँड्यो, अहिले फेरि राजा बोकेर हिँडिरहेछ, यो स्वागत नेपालको बोलीको टुङ्गो भएन भन्ने व्यक्तिहरू पनि भेटिन्छन् नि अहिले सामूहिक सञ्जालमा त थुप्रो विरोध पनि भइरहेछ, एकतर्फले तपाईँको प्रशंसा पनि गरिरहेछ।
हो होइन, सबै मलाई हो।
अब तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब हेर्नु है, मैले भनेको राइट टु रिजेक्ट चाहिँ उहाँहरूलाई मन पर्दो रहेछ, मैले भनेको राइट टु रिकल मन पर्दो रहेछ। यो चाहिँ कहाँबाट भनेको भन्दा पञ्चायतकालीन संविधानको धारा 37 को उपधारा 1 को चबाट भनेको हो कि। स्वागत नेपालले भन्दा चाहिँ त्यो कुरा ठिक लाग्ने, पञ्चायतको संविधानले नै भनेको कुरा मैले देखाइदिँदा चाहिँ ठिक नलाग्ने हुन्छ। र अर्को कुरा यो मात्रै होइन, मलाई अरू धेरै प्रश्नहरू उठेका, म त एकदम अपडेटेड मान्छे हो नि त, म माथि धेरै प्रश्नहरू उठेका छन्। उन्नत लोकतन्त्र भन्थ्यो, मैले उन्नत लोकतन्त्र केलाई भनेको थिएँ, राइट टु रिजेक्टलाई भनेको थिएँ, राइट टु रिकललाई भनेको थिएँ एउटा। अर्को कुरा एमसीसीमा देशको स्वाधीनता बेच्ने यो दल, दलतन्त्र र नेताहरूभन्दा चाहिँ पूर्ण रूपेण राज संस्था नै ठिक हो कि, यसमा ल तुलना गरेर हेरौँ न एउटा। अब दोस्रो कुरा हेरौँ, यो समाज के भएको, हिजो यो महाकाली सन्धि गर्ने खराब हो है एमाले र देवराज घिमिरे भन्दा त महाकाली सन्धि गर्ने नै ठिक हो भनेर यही जनताले भनेर अनि भोट दिएर जिताएको होइन त। एमसीसी ठिक हो भनेर एमसीसीका समर्थकलाई जनताले जिताएको होइन त। नेतृत्वले के गर्छ भने घरमा 4 जना छोराछोरी छन्, 3 जनाले आइतबारदेखि स्कुल नजाने बहुमतबाट निर्णय गर्यो भने नेतृत्वले यो गलत हो भन्छ, स्कुल जानुपर्छ भन्छ र पठाउँछ, बहुमत मान्दैन। हामीले जुन कुरा हिजो अल्पमतमै भन्दै आएका थियौँ, आज त अमेरिकाले नै भनिदियो त यिनीहरू फ्रड हुन् नेपालका नेता, यिनीहरूले हामीसँग चाहिँ अनुदान सहयोग भनेर लिएर आएर नेपालमा ठगी गरेर खाए त भने त।
जस्तो अहिले राजसंस्थाको मुद्दा यो समयमा उठ्दै गर्दाखेरि सर, पूर्व राजा ज्ञानेन्द्र शाहले धमिलो पानीमा माछा मार्न खोजे र दुर्गा प्रसाई, स्वागत नेपाल जस्ता व्यक्तिहरू चाहिँ त्यहाँ बल्छी हान्न आए भन्ने आरोप लगाइरहेछन् नि।
अब हामीले हो
अब यो के हो, यो पानी धमिलो पानीमा चाहिँ माछा मार्न खोजिरह तपाईँहरू?
पानी धमिलो छ भने दृश्य स्पष्ट हुँदैन, पानी सङ्लियो भने दृश्य स्पष्ट हुन्छ। पानी धमिलो 2062-63 तिर र आजभन्दा 5 वर्ष जति अगाडिसम्म लगभग धमिलै थियो। अहिले पानी सङ्लियो, पानी सङ्लिएपछि प्रष्ट भयो नेपालका दल नेता यी सबै युएसएआइडीको पैसा खाने, एमसीसीमा नेपालको सार्वभौम सत्ता बेच्ने विदेशी दलाल रहेछन् भन्ने अहिले पानी सङ्लो भएको हुनाले देखियो। पानी सङ्लो भएर यी विदेशी दलालहरूको सबै प्रमाणहरू प्रष्ट आइसकेपछि मैले त अदालतमै प्रस्तुत गरेको छु नि, यो पानी सङ्लिएपछि चाहिँ अब प्रष्ट दृश्य अगाडि आयो। यसैले धमिलो पानीमा होइन, अहिले सङ्लिएपछि दृश्य स्पष्ट भएर दिशा पूर्ण रूपेण निर्देश भएको।
जस्तो पूर्व राजाको सम्बोधन आइसके पछाडि बाबुराम भट्टराईले जेल हाल्छौसम्मको अभिव्यक्ति दिए। त्यति मात्रै होइन, माओवादीका एकजना युवा नेता भनिएका दीपशिखाले नेपोलियनको घाँटी च्वाट्ट काटिएको थाहा होला नि, संसारमा राजाहरू काटिएको थाहा होला नि, अब शिर धेरै नठडाउँदा हुन्छ भन्ने सम्मका चेतावनी र धम्की दिएका छन्। यसमा के छ तपाईँहरूको भनाइ?
जसले 17,000 मान्छे मारे उनलाई च्वाट्ट काट्नु पर्ने हो कि जनतालाई विदेशी दलालहरूले खटाएका दल र नेताले गर्दा मार्न ठिक्क पार्ने? म जनता मर्न दिन्न, बरु नासोको रूपमा दलहरूसँग सहमति गरेर है फेरि नासोको रूपमा बुझाउँछु, पछि जनताले विदेशी दलालहरूको पानी सङ्लो भएपछि दृश्यमा स्पष्ट रूपमा देखिनेछ चलखेल, अनि जनताले बुझिसकेपछि फेरि नासो फिर्ता हुन्छ। त्यहाँ नासो भन्ने शब्दमा दलहरूले अब्जेक्सन गरेका छैनन् र दलहरूको सहमतिबाट आएको थियो, त्यति बेलाका घोषणा विज्ञप्तिहरू सबै थिए, यो पनि स्पष्ट भएको छ। त्यसो भएको हुनाले जसले मान्छे आन्दोलनमा दमन गर्न सकिन्थ्यो, सेना थियो हातमा, प्रहरी थियो हातमा, सत्ता आफूसँग थियो, अन्तिम अवस्थासम्म लड्न सकिन्थ्यो होइन र? तर यसरी जनता मार्नुभन्दा जनताले पछि बुझिहाल्छन् यो जनता आन्दोलनमा आएका होइनन्, विदेशीले नेतालाई खटाएर भ्रममा पारिएको हो भन्ने बुझेर जनता नमार्नेवालालाई घाँटी काट्नुपर्ने हो कि 17,000 मार्नेलाई काट्नुपर्ने हो? 17,000 मध्ये राज्य पक्षले पनि गरेको छ, तर 5,000 त उहाँहरूले जिम्मेवारी नै लिनुभएको छ त, होइन र? अनि काट्नुपर्ने चाहिँ कसको हो?
जस्तो अब देश व्यवस्था अगाडि गइसक्यो, अब प्रतिगमनमा जानको लागि चाहिँ हामी तयार हुँदैनौँ, अब जुनसुकै अवस्थामा पनि लोकतन्त्र र गणतन्त्र जोगाउनको लागि हामी सबै गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्छ भनेर पटक पटक काङ्ग्रेस, एमाले, माओवादी सबैका नेताहरूले भनिरहेको अवस्था छ। भनेको गणतन्त्र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई चाहिँ जोगाइराख्नको लागि चाहिँ हामी मिल्नुपर्छ भनेर गणतन्त्रवादीहरू मिले। तर राजा मान्नेहरू चाहिँ आज पनि एउटा धारमा या एउटा ठाउँमा आएर अब हामी राजसंस्थाको लागि चाहिँ लड्नुपर्छ भन्ने त्यो कसरत त देखिएन सर।
अब हेर्नुहोस् है, कस्तो राम्रो प्रश्न हो यो। अघि भन्नुभएको प्रतिगमन तर्फ नजाने अग्रगमन भन्दै हुनुहुन्छ। पहिला यसलाई क्लियर गर्छु। उहाँहरू प्रतिगामी हो, हामी अग्रगामी हो।
कसरी
एउटा
तपाईँहरू 47मा फर्किने कुरा गर्नुभएको छ, अब यसलाई अग्रगमन कसरी भन्ने?
म आउँदैछु हो। तपाईँको आमा असाध्यै धेरै बिरामी हुनुभयो, हस्पिटलमा लगेर कोमामा राखिएको छ, अनि त्यहाँबाट उपचार गराएर निको बनाएर अघि जुन बाटो हस्पिटल लगेको थियो त्यही बाटो फर्काएर घर ल्याउने, पहिलाकै ठाउँमा ल्याउने चाहिँ प्रतिगमन हो उहाँहरूले भनिरहनु भएको छ। जुन बाटो गएको थियो त्यही बाटो फर्किनु हुँदैन। हस्पिटलको शैय्याबाट उताउतै आर्यघाट लगेर जलाउनुपर्छ नेपाल आमालाई, त्यो चाहिँ अग्रगमन हो भन्दै हुनुहुन्छ। हामी भन्दैछौँ नेपाल आमाको योभन्दा अब थिलथिलो हुने ठाउँ छैन। हामीलाई थाहा छ कि यिनीहरूले विदेशीहरूबाट लिएको अनुदान सहयोग पनि हरेक नागरिकलाई हात हातमै दिने हो भने 7,20,000 हरेक नेपालीको हातमा हुन्थ्यो। यिनीहरूले लुटेर खाएको कुरामा अब कुनै प्रमाण खोजिरहन पर्दैन, मैले अदालतमै बुझाएको छु। अब यति भइसकेपछि थिलथिलो भएकी आमालाई उपचार गराएर फेरि त्यही ठाउँमा ल्याउने कुरा प्रतिगमन हुन्छ? यसलाई प्रतिगमन भन्छन् कि हस्पिटलबाट उतै आर्यघाट लगेर जलाउनेलाई अग्रगमन भन्छन्? उहाँहरू प्रतिगामी हो। हेर्दा अगाडि गएको देखिन्छ, फर्केको देखिँदैन, तर अगाडि गएको गई आमालाई लगेर आर्यघाटमा जलाउने तयारीमा हुनुहुन्छ। हामी त्यसलाई रोक्ने पक्षमा छौँ। हामी अग्रगमन चाहन्छौँ र फेरि फर्किन चाहन्छौँ घरैमा उपचार गराएर निको बनाएर।
तर राजसंस्थाको कुरा त वीरेन्द्र या दरबार हत्याकाण्ड पछाडि चाहिँ राजसंस्था पूर्ण रूपमा सकियो भन्ने भनिरहेछन् नि जुन।
अनि
के राजसंस्था सुन्नुहोस् न, राजसंस्था सकाउनकै लागि दरबार हत्याकाण्ड गराइएको हो त्यसो भए?
म अघिको प्रश्नमा दुईवटा छ, यो एकदमै आउँछु म, प्रश्न गर्नै पर्नेछ। अहिले सोध्नु भएको प्रश्न पनि एकदमै सान्दर्भिक छ। अघिको प्रश्नमा जान्छु। राज संस्थाका सदस्यहरू बितेपछि राज संस्था र राज संस्थाको विचार मर्दैन। त्यसो हो भने मार्क्स मरिसके त मार्क्सवाद किन बाँचिरहेको? लेनिन मरिसके त लेनिनवाद किन
बाँचिरहेको।
बाँचिरह्यो, किन मरेन? माओ मरिसके त माओवाद किन बाँचिरह्यो? नेपालमा राज संस्था भनेको एउटा आफैमा विचार हो। माओ त विचार हो नि भनेर मलाई प्रश्न गरेको पनि देख्छु म सामाजिक सञ्जालहरूमा। राज संस्था विचार हो के? राणाका लागि पनि यो राज संस्था बचेन भने नेपाल ग्लोबबाट डिलिट हुन्छ भन्ने बुझेका थिए र 2-2.5 वर्षका राजाहरूलाई पनि नजान्नेलाई पनि बचाएर गद्दीमा राखेर श्रीपेच अर्को बनाएर लगाए राणाहरूले। चाहेको भए उनीहरूले राज संस्था सदाका लागि खतम गर्न सक्थे, तर त्यो एउटा विचार थियो कि नेपाल भन्ने देशलाई राज संस्था भएन भने बचाउन सकिँदैन। नेपालमा मात्र होइन, बेलायतमा पनि राज संस्थाका सदस्य, परिवारका सदस्यहरूलाई मारिएको थियो त, होइन र? तर संसदले फेरि पारित गरेर निर्णय गरेर विदेशबाट फेरि राजाका सन्तानलाई लिएर आएर गद्दीमा राखेको होइन। अघि भन्नेहरू जस्तो फलानु ठाउँमा काटियो भन्ने जस्तो मृत्युदण्ड दिएको ठाउँमा पनि फेरि फर्काएर ल्याइएको छ र आजको बेलायत बनेको छ, होइन? यसो भएको हुनाले राज संस्था स्वयंमा विचार हो एउटा। अब अर्को कुरा, बरु उहाँका विचारका मान्छेहरू मरिसके, मार्क्स लेनिन माओ मरिसके, तर राजा जिउँदै होइन त। यति भएपछि यो पनि सकियो प्रश्न। अब यति भन्दा पनि मान्छेलाई त्यही तर्क दोहोऱ्याएर अर्कोचोटि गर्छ भने कहिलेकाहीँ मान्छेलाई आफ्नो ढाडको भन्दा बढी माया विचारको लाग्छ कहिलेकाहीँ। यो पनि एउटा तथ्य हो। अब अघि यहाँले त्यसपछि जोड्नु भएको अर्को प्रश्न थियो कि के दरबार हत्याकाण्ड यसकारण मचाइएको थियो? दरबार हत्याकाण्डका पछाडि जस्तै आफ्नै महासचिव मारेर आफैले पार्टीको महासचिव हत्याइएको हो भन्ने कुरा त धेरैतिरबाट आइरहेको छ त एउटा। तर यो प्रतिप्रश्न गरेर फेरि उम्कन हुँदैन। हो के भने वंशनाश वंशनाश भन्छन्, यो पुरातन पितृसत्तावादी सोच हो। वीरेन्द्रको कहाँ वंशनाश भएको छ? वंश भनेको छोरा मात्रै हो। वीरेन्द्रको वंशनाश भएको छैन। यो पितृसत्तावादी सोच हो, यो नारी विरोधी चिन्तन हो।
हो, यही भन्दै गर्दा सुन्नुहोस् न, यसमा थोरै जोडेँ मैले सर।
यसैले वंशनाश भन्ने कुरा गलत हो।
जस्तो यसमा अहिले पछिल्लो समय विभिन्न तर्कहरू आइरहेको छ नि सर। जस्तो एउटा बुबा आमाले सम्भोग गरेर बच्चा जन्माएकै भरमा त्यो बच्चालाई चाहिँ भोलि ठुलो भएपछि राजा बनाउने जुन प्रचलन छ, यो प्रचलनको चाहिँ हामी विरोधमा हो भन्ने पनि एउटा जत्था छ। किनभने भोलि त्यो उदारवादी तानाशाह निस्केला, तानाशाह निस्केला, या भोलि त्यो अपाङ्ग, लुलो, लङ्गडो जे भए पनि राजा बनाउनु पर्छ भन्ने यो प्रविधिलाई चाहिँ हामी अन्त्य गर्नुपर्छ भन्ने एक किसिमको तर्क त छ सर समाजमा।
एकदम छ।
एउटा राजपरिवारको घरमा जन्मेकै भरमा जस्तो अहिले के भन्छ अरे पारस शाहमाथि पनि प्रश्न उठ्छ, राजा त यस्ता हुँदो रहेछन्, उहाँको तस्बिरहरू जोडिएर कति आइरहेको हुन्छ होइन। अब त्यस पछाडि ज्ञानेन्द्र शाह पछाडिको राजा को हो, यदि ज्ञानेन्द्र शाह राजा बनाउने हो भने भन्ने यी यावत कुराहरू आइरहेको छ नि सर, यसमा चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
हेर्नुहोस् है, हाम्रो वैदिक दर्शन भनेको हामीले भनिरहेको वैदिक राज संस्था, वैदिक साम्यवाद, वैदिक साम्यवाद, वैदिक राज संस्थाको बारेमा लामो व्याख्या हुन्छ, तर छोटकरीमा राजाको छोरा हुने बित्तिकै राजा हुँदैन। वैदिक राज संस्थामा राजाको पनि योग्यताको परीक्षण गरिन्छ। हेर्नुहोस्, राजाको छोरा नभएर होइन, बजार बजारमा गएर हात्तीले माला लगाइदिएर नवराजलाई राजा छानेको स्वस्थानीमा यही कथा छैन, त्यो त कथा भन्नु होला अरे।
छ।
राजाको छोरा नभएर होइन, लिगलिग कोर्टमा गएर दौडिएर जसले दौडमा जित्छ उही राजा हुन्थ्यो, होइन र? त्यहाँ त्यो समयमा जसले लडन्त भिडन्त गर्न सक्ने, युद्धमा जित्न सक्ने नै राजा चाहिन्थ्यो, किनकि त्यति बेला एकीकरणका समय इत्यादि लडाइँबाट राज्यहरू प्राप्त गर्ने हुन्थ्यो। त्यो पनि निर्वाचनै हो, तर जोसुकैले निर्वाचित हुन पाउँदैन थियो। अहिले तपाईँ राष्ट्रपतिको उम्मेदवार हुन पाउनुहुन्छ? पाउनुहुन्न, किनभने तपाईँ 45 वर्ष पुरा हुनुपर्छ, होइन र? जोसुकै प्रधान न्यायाधीशको उम्मेदवार हुन पाउँछ र?
पाउँदैन।
पाउँदैन। तपाईँको चाहिँ प्रस्पेक्टस चिफ जस्टिस हुन पाउँदैन, त्यहाँ पनि योग्यता छ। भनेको 16 वर्ष कटेपछि त नागरिक भयो त, सीमाहरू छन्, होइन र? अहिले मुलुकमा
भनेको राजाको छोरो राजै हुनुपर्छ भन्ने जुन एउटा भाष्य त छ नि सर, होइन छैन?
होइन, वैदिक राज संस्था त्यस्तो होइन, योग्यताको परीक्षणमा उत्तीर्ण नभएको अवस्थामा हुँदैन। वैदिक राज संस्थाको मैले मान्यताको कुरा गरिरहेको छु है।
भनेको ज्ञानेन्द्र शाहज्यूलाई राजा बनाउनको लागि उहाँको योग्यताको परीक्षा कहाँनिर भयो?
अब अघिकोमा म आउँदैछु।
न 2.5 वर्षको हुँदा भयो, न अस्तिको 58 सालपछि भयो।
हो, होइन, उहाँको राजा ज्ञानेन्द्रको सवालमा यसमा त ल प्रश्न भन्नु त, जुन प्रश्न तपाईँ, प्रश्न त सबै विद्यार्थीका लागि समान हुन्छ, परीक्षामा दिइने प्रश्न समान प्रश्नमा सबैले आफ्नो परीक्षा दिनुपर्छ, होइन?
उहाँको योगदान के छ नेपालको लागि भन्ने पनि प्रश्न छन् नि आज, छैनन्?
ल ओके, ल हो हो सँगसँगै हो।
जस्तो वीरेन्द्र महेन्द्रलाई आजसम्म पनि कुनै कम्युनिस्टहरूले कुनै काङ्ग्रेसहरूले गाली गर्न सक्दैनन्, उहाँहरूको बारेमा नराम्रो एक वचन बोल्न पनि सक्दैनन्। तर ज्ञानेन्द्रको विषयमा त हिजोदेखि आजसम्म कुनै पनि काम छैन, कुशको राजासम्म भन्न भ्याए। अब उहाँलाई नै राजा बनाएर ल्याएर राजगद्दीमा स्थापना गर्ने यो स्वागत नेपालहरूको दिवा सपना हो भन्ने भिडलाई चाहिँ के भन्नुहुन्छ?
ओके, एकदम बडा सतथ्य जवाफ दिन्छु। एकचोटि 3.5 वर्ष, 2007 साल कार्तिक 21 गते गद्दी नसिन 3.5 वर्ष राजा देशका लागि भएन भने नेपाल अन्त्य हुन्छ भन्ने कुरो अहिले यिनीहरूले अन्त्य गर्ने बाटो त एमसिसीमा कोरिसकेका थिए, किनकि नेपालको सरकार नेपालमा छैन, विदेशीको सरकारले दिएको सम्मति नै नेपालको सम्मति हुनेछ भन्ने यिनीहरूले सेड्युल 5A मा लेखेकै छन् नि। मैले अदालतमा गएपछि रिकग्निसन अदालतले भन्यो यो त गलत हो भनेर भन्यो, होइन र? सार्वभौम सत्ता यिनीहरूले अन्त्य गरेका छन्, त्यसैले नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, अधिकार छ देखिएर धारा 267 बमोजिम मैले भन्दै आएको कुरा प्रमाणित भएर भनेको है। सार्वभौम सत्ताको रक्षा गरुन्जेल मात्रै सेना चुप बस्ने हो। सार्वभौम सत्ता नै अन्त्य गर्न सरकारै तपाईँको चाहिँ विदेशीको खेलमा परेपछि त्यस्तोलाई नष्ट गरेर पनि सार्वभौम सत्ताको जोगाउनुपर्छ, संविधानको आशय त्यो। अब अघि भनेको कुरा म आउँछु। एकचोटि 3.5 वर्ष जति बेला चलाएको थियो कसले?
तत्कालीन
राजा बाहेकको जनताको एउटा मान्छेले होइन, त्यो पनि जनतामध्ये एउटाले प्रधानमन्त्री श्री 3 भएको हो नि त। अब त्यसपछि अस्ति राजा हुँदाखेरि माघ 19 पछिको संविधान कुन थियो? हेर्नुहोस् है, संविधान यिनै नेता र दलले बनाएको थियो। तर 17 साल पुस 1 गते राजा महेन्द्रले हातमा लिँदाखेरि संविधान कुन थियो? दलहरूले बनाएको संविधान खारेज थियो हो, र आफैले बनाएको संविधानबाट अनि देशको यस्तो विकासको खाका कोरियो। यो 240 वर्ष भन्छन्, 240 वर्षमध्ये राजाले चलाएको 30 वर्ष मात्रै हो नि।
भनेको अहिले पछिल्लो जुन बनेको संविधान छ,
हो। अब आउँदैछ हेर्नु है, ज्ञानेन्द्र पहिलोपटक राजा हुँदा कति? 3.5 वर्ष, केही गर्ने कुरै भएन। त्यसपछि अस्ति माघ 19मा महेन्द्रले जस्तो आफ्नै संविधान बनाएर काम गर्न पाएको हो र नेताहरूले बनाएको संविधान बमोजिम मात्रै चलेको हो नि त, होइन? हो नि। गल्ती त्यही भयो, हो, गल्ती त्यही भयो।
हो, यहाँनिर अर्को एउटा प्रश्न उठ्छ सर, जस्तो
दलहरूलाई पुरै प्रतिबन्ध लगाएर राजा महेन्द्रले जस्तो नयाँ संविधान ल्याएर 30 वर्ष कम्तीमा तपाईँको देशको विकासको त्यो 30 वर्ष खाका कोरिएको र उद्योग धन्दा स्थापना गरेको यी नेताहरूले बेचेर खाने बाहेक केही गरे? मलाई एउटा कुरा देखाइदिनुहोस्, नेताले बेचेर खाने मात्रै काम गरे नि त, पञ्चायतको विकासको संरचना ध्वस्त मात्रै पार्ने काम गरे र एमसिसी जस्ता यी तपाईँको महाकाली सन्धि जस्ता सम्झीहरू गरेर नेपालको सार्वभौमिकता बेच्ने मात्रै काम गरे।
त्यसमा
अब मलाई यस्तो देखाइदिनुहोस्, राजा भएको बेलामा 3.5 वर्षमा राजा ज्ञानेन्द्रबाट भएको गल्ती एउटा देखाइदिनुहोस्, माघ 19 पछि राजा ज्ञानेन्द्रले गरेको मलाई एउटा गल्ती देखाइदिनुहोस्। ल, चुनौती कसैले देखाओस् त?
प्रचण्डले आरोप लगाउनु भयो गल्ती भन्दा पनि बाहिरको पाटो आज राजाहरूलाई
अघि भनेको हेर्नु है, परीक्षण। अब यो भनेको अघि मैले भने परीक्षा, यही परीक्षा यही प्रश्नका आधारमा दुवैले दिनुहुन्छ। तपाईँ नेताले देशको विरुद्ध गरेको गल्तीको लिस्ट बनाउनुहोस्, राजा ज्ञानेन्द्रले गरेको देश विरुद्धको गल्तीको लिस्ट बनाउनुहोस्। राजाको तपाईँले एउटा भेट्नुहुन्न, सबै नेताको मात्रै विदेशी सामु लम्पसार परेको भेट्नुहुन्छ। अनि बोल्दिन सजिलो छ क्या मान्छे।
त्यसो भए अस्तिको जुन प्रचण्डको आयो बोली आयो, त्यसमा चाहिँ भाइमारा, मूर्ति चोर, सुन तस्कर लगायतका विभिन्न किसिमका आरोप लगाउनु भयो प्रचण्डले, हामी ठेगान लगाउँछौँ भन्नुभयो।
हो प्रश्न
सुन्नुहोस् न, त्यसको भोलिपल्ट नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा कविता कोरेर आएर भन्नुभयो, उहाँले भन्नुभयो यो सहरमा खोजी भइरहेछ हराएका मूर्ति अनि भाइमाराहरूको भन्नुभयो। अब यो आजसम्म यसको ट्याग उहाँले जुन बोकिरहनु भएको छ, यो हुँदा हुँदै उहाँलाई किन राजा बनाउने भन्ने पनि त एउटा भिड छ सर, छैन?
हो, यो भिडलाई विनम्रतापूर्वक केपी ओलीले खाना खाँदै गरेका मान्छेलाई काटेर मारेको प्रमाणित छ। केपी ओलीले, प्रचण्डले, यी कम्युनिस्टहरूले हेर्नुहोस्, बुवा आमाको क्रिया बसेका मान्छेहरूलाई मासु कोच्याएको प्रमाणित छ। यिनीहरूले 17,000 मान्छे मारेको प्रमाणित छ। प्रचण्डले मूर्ति चोरलाई सांसद बनाएको प्रमाणित छ, हो नि। अब राजा ज्ञानेन्द्रको एउटा मात्रै प्रमाण देखाउनुहोस्, आरोप लगाएको बाहेक, मान्छेले भनेको अरूले सुनेको बाहेक
त्यो आरोप लगाएको मात्रै हो।
मलाई एउटा प्रमाण देखाउनुहोस् न। जबकि नेताहरूले मान्छेको हत्या गरेको, खाना खाँदै गरेका मान्छेहरूको, धर्मप्रसाद ढकालको हत्या गरेको हो केपी ओलीले, होइन र?
जस्तो प्रमाण, सुन्नुहोस् न, प्रमाण नभएका व्यक्तिहरू किन बोल्छन् त्यसो भए?
अब हेर्नुहोस्, म आउँदैछु। हो, 17,000 मध्ये 5,000 मारेको जिम्मेवारी लिएको हत्यारा त यिनीहरू हुन्। यिनीहरू हत्यारा हो, प्रमाण छ। राजाले गरेको कुरा आरोपै मात्रै हो, एउटै प्रमाण छैन, हो कि होइन? स्पष्ट हो। जनताले यस्तो कुरा पत्याउँछ? हामी बोल्नुपर्छ कि।
हो, यहाँनिर अर्को एउटा प्रश्न।
अब यिनीहरूको जवाफ। अब अर्को आउनु, हेर्नु, मैले अघि भन्दै थिएँ यिनीहरू प्रतिगामी हुन्, हामी अग्रगामी हौँ। यिनीहरू निरङ्कुश भन्छन् नि राजालाई। आज विनम्रतापूर्वक सबै नेपाली नागरिकले सुन्नुहोस्, निरङ्कुशता भनेको चाहिँ दलीय व्यवस्था हो। दलीय व्यवस्थामा निरङ्कुशता भनेको, निरङ्कुश भनेको अङ्कुश कसैले लाउन नमिल्ने, आफै नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचार गर्ने अनि कर्मचारीलाई जेल पठाइदिने, बालुवाटारको जमिन आफै खाने, खाने निर्णय आफै गर्ने, को को मिलेर, न्यायाधीश मिलेर, अख्तियार मिलेर। हेर्नुहोस्, अख्तियारमा सबै फेरि उस्ता थिएनन् नि। अख्तियारको प्रमुख आयुक्त भएको सूर्यनाथ उपाध्यायले व्यक्तिको नाममा लगेको देखिदेखि भ्रष्टाचार गरेर त्यसलाई मुद्दा नचलाउने निर्णय गरेर मुल्तबीमा राख्नुभयो, नेतालाई बचाउन। किनभने नेताले निर्णय गरेका थिए त्यो बालुवाटारको जमिन व्यक्तिको नाममा लानका लागि कसैले अङ्कुश लाएन। हेर्नुहोस्, अङ्कुश लगाएका थिए राजाहरूले राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदा, राष्ट्रघाती नागरिकता विधेयक ल्याउँदाखेरि राजाले अङ्कुश लगाएर यो हुँदैन भनेर रोकिदिए। तर यिनीहरू निरङ्कुश छन्, कसैले अङ्कुश लाएन, किनकि सबै हेर्नुहोस् यिनीहरूको यति निरङ्कुश ढङ्गले गरे। अब न्यायाधीशहरू हेर्नुहोस्, खिलराज रेग्मी प्रधान न्यायाधीश, अनुपराज शर्मा प्रधान न्यायाधीश, अर्को मिनबहादुर रायमाझी प्रधान न्यायाधीश, अर्को बडा बडा वरिष्ठ न्यायाधीश बलराम केसी, अर्को न्यायाधीश राजेन्द्र प्रसाद कोइराला। यिनीहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लानै पर्छ, मोही कायम गर्नै पर्छ भनेर फैसला गरेर मोही कायम भयो। अनि नेता र न्यायाधीश मिलेर अनि भ्रष्टाचारको भुटानी शरणार्थी केसको प्रमुख मध्येको एउटा अपराधमा संलग्न मान्छे मैले बहसमा बोलेँ, प्रमुख आयुक्त भएर अख्तियारमा बसेँ, कसैले अङ्कुश लगाएन। यो निरङ्कुश व्यवस्था हो अहिले भएको नेपालमा। अब हामीलाई अङ्कुश भएको व्यवस्था चाहिन्छ। राजा जसले अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्त राजाले डाइरेक्ट नियुक्त गर्नुपर्छ र नेताहरूको लागि यिनले अख्तियारको आयुक्त प्रमुख आयुक्त बनेर अहिलेसम्म चाकरी बजाएका छन्, भ्रष्टाचार खोज्ने काम गरेका छैनन्। तर राजाबाट नियुक्त भएपछि यिनले नेताहरूको सबै खोज्छन्, त्यो राजाको पनि खोज्छन्। मैले भनेको के भने अहिले निरङ्कुश व्यवस्था छ देशमा।
जस्तो
यिनीहरूले के भने एउटा प्रतिगामी भने गलत भने मैले प्रमाणित गरेँ, अर्को निरङ्कुश भने प्रमाणित गरेँ, अर्को परिवारको जहानिया शासन अहिले चलेको छ। राजाको पालामा जहानिया शासन हुँदैन, अहिले जहानिया शासन छ। यहाँ प्रचण्डको जहान हेर्नुहोस्, जहानले चलाएको छ यो देश।
कसरी सर, कसरी?
केपी ओलीको जहान हेर्नुहोस्, सालीदेखि लिएर सालोदेखि लिएर सारा होइन, सबै जहानले शासन चलाएको अहिले छ। राजाको पालामा यहाँ तपाईँले यो हेर्नुभयो भने नेपालका वरिष्ठ पत्रकार भैरव रिसालज्यू, तपाईँको चाहिँ राममणि रिसालज्यूले लेख्नु भएको पुस्तक प्रमाणसहित फेरि कुन कुन मितिमा कति कति मन्त्री प्रधानमन्त्री भयो, पञ्चायतकालमा सबै दलित बनाइएको, अहिलेको संविधानले जबरजस्ती पछाडि पारिएको, सीमान्तकृत। हेर्नुहोस् तपाईँको 15 जना मन्त्रीमध्ये 12 जना त दलित जनजाति होइन आदिवासी समुदायका मान्छेहरू छन्। यो 2036 साल जेठ 16 सबै त्यसपछिकोमा हेर्नु भने अलिअलि मात्रै 20 चोटि 18 चोटि एउटै समुदायका मान्छे
जस्तो अब प्रमुख मुद्दामा आउँ। अब अहिले राजसंस्था पुनर्स्थापनाको मुद्दा जोडतोडले अगाडि त आइरहेछ।
हो।
अब व्यवस्था परिवर्तन शान्तिपूर्ण तरिकाले चाहिँ हामी गर्छौँ या शान्तिपूर्ण तरिकाले चाहिँ यिनीहरूलाई हटाएर हामीले राजसंस्था पुनर्स्थापना गर्छौँ भन्ने कुरा राजावादीहरूको छ। अब ठ्याक्कै भन्दाखेरि चाहिँ अब नेपालमा यदि राजसंस्था पुनर्स्थापना हुने हो भने कस्तो राजा चाहियो नेपाललाई?
कस्तो राजा चाहियो? एउटा चाहिँ श्रीपेज नलगाइरहने, जनतासँग हात मिलाउने। अब जनताको चाहना हेर्नुहोस् है, म एकदम प्रष्ट बोल्ने मान्छे हो, साह्रै सुन्तलाको केसरा जस्तो केसरा केसरा छुट्याएर देखाइदिन्छु। अहिलेका चाहनाहरूका लेयरहरू छन्। एउटा चाहना जनताको छ। जनताको चाहना के छ भने शान्त किङ क्यान्डु नोरङ भन्ने होइन। अहिलेको चाहना जनताको राजाले नेतालाई छडी लगाउन्, जेलमा पुर्याउन् र यिनले यत्रो वर्ष लुटेको सबै भ्रष्टाचारहरूको सम्पत्ति राज्यकोषमा फिर्ता ल्याएर 10 वर्षको बजेट बन्ने पैसा ल्याउन् भन्ने जनताको चाहना छ। यसको अर्थ जनताको चाहना एकदमै तपाईँको चाहिँ कठोर निर्मम भ्रष्टाचार विरुद्ध लाठी लिएर नेताहरूलाई ठोक्ने राजा चाहेका छन् जनताले।
तर त्यो भन्दै गर्दा सुन्नुहोस् न, तत्कालीन राजा ज्ञानेन्द्र शाहले आफ्नो राजदण्ड र श्रीपेश त जोगाउन सक्नु भएन, अब आएर नेपाली जनता जोगाउनुहुन्छ भन्ने कसरी आश गर्ने?
अब आउँछु, एउटा आउँदैछु, म त्यो पनि बताउँछु किन जोगाउन सक्नु भएन, किन छोडिदिनु भयो। त्यो त जनताको मायामा जनतालाई सेनालाई हामी चाहिँ दमन गरेर भए पनि जोगाउँछौँ, आदेश चाहियो भन्दाखेरि जनता नमारौँ भनेर हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोडे होइन।
तर सरकार बाहिर बस्नु पर्दाको डिप्रेसन देख्नुभयो नि प्रचण्डको, देख्नु भएन? नेताहरू एक दिन सत्ता बाहिर भयो भने कति गर्छन्, मान्छे मार्न मराउन सारा थोक गर्छन्। तर राजा त हाँसी हाँसी पत्रकार सम्मेलन गरेर छोड्नु हुँदो रहेछ एउटा। अब अघि मैले के भन्दै थिएँ त्यो प्रसङ्गमा हेर्नुहोस्, राजाको सवालमा यो एउटा जनताको चाहना, नेतालाई छडी लगाएर जेलमा पुर्याउनु भन्ने जनतामा चाहना छ। अब यसपछि तपाईँ हामी जस्तो बौद्धिक भन्ने, पत्रकार भन्ने, प्राज्ञिक भन्ने, यो कानुनको कुरा गर्ने, रुल अफ ल चाहिएको छ तपाईँ हामीलाई। तपाईँ हामी चाहिँ एउटा टपरटुइया हौँ, सत्य चाहिँ जनता छ। जनता चाहिँ ठोक्नुपर्छ, छडी लाउनुपर्छ, जेल पुर्याउनुपर्छ, भ्रष्टाचार गरेको सब ल्याउनुपर्छ, के को लोकतन्त्र स्वतन्त्र, यही हो मुख्य कुरा भन्ने जनताको चाहना छ। अब हामी चाहिँ धेरै जान्ने बुझ्ने भएर होइन, रुल अफ ल चाहिन्छ, कहाँ त्यसो गर्न हुन्छ, जनता राजा निरङ्कुश हुनुहुँदैन भन्ने चाहिँ तपाईँ हामी जस्ता अनावश्यक यो रुल अफ लको कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने मान्छेहरूमा हाम्रो केसरामा त्यो छ। मैले पहिलो केसरा देखाएँ, दोस्रो कुरा यो।
जस्तो अहिले हजुरकैमा म जोडेँ, जनताको वितृष्णा चर्को रूपमा बढिरहेछ, तर जनताको वितृष्णा भनेको त अहिलेका शीर्षस्थ नेताहरू शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता व्यक्तिहरूप्रति जनता आक्रान्त भएका हुन्।
अब
उनी सुन्नुहोस् न, अहिले यदि एउटा सङ्ग्रह गरौँ नेपालमा यी सबै नेताहरूलाई हटाउने एउटा आन्दोलन, अर्को आन्दोलन राष्ट्र संस्था पुनर्स्थापना गर्ने भन्यो भने कता भिड बढी हुन्छ?
होइन होइन होइन, राज संस्था पुनर्स्थापना, किनभने मिडिया र यी कथित बुद्धिजीवीहरूले के भ्रम छरिदिएका छन् भने संविधानै तपाईँले यस्तो बनाउनु भएको छ, अर्को नेता आए पनि यही गर्ने र उसलाई नीतिगत निर्णय गरेको भनेर भ्रष्टाचारमा अदालतले नै मुद्दा नचलाउने अनि कर्मचारीलाई मात्रै लगेर ठोक्ने, सर्वसामान्यलाई मात्रै जेल पठाउने कानुनै त्यस्तो बनाएको छ त। हो यो कुरा त कहिले मिडियाले भनिदियो र भनिदिएन नि, किनकि
तर शीर्षस्थ नेताहरू सबैलाई परास्त पार्ने, प्रत्यक्ष कार्यकारीको मुद्दामा जाने भन्ने माहौल भयो भने त्यहाँ भिड बढी हुन्छ जस्तो लाग्दैन सर?
होइन हो, त्यो भनेकै त व्यवस्थाको परिवर्तन हो त।
व्यवस्था परिवर्तन त हो, हामी अब नयाँ व्यवस्थामा जाउँ, अब पछाडिको व्यवस्थामा नफर्क्यौँ भन्ने पनि त एउटा ठुलै जमात छ नि, छैन?
हो अब हो नि, नयाँ व्यवस्था त गरौँ त, नयाँ व्यवस्था गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनौँ, राजा राखौँ, राजालाई अख्तियारको प्रमुख आयुक्तदेखि लिएर आयुक्त सबै नियुक्त गर्ने एकल अधिकार दिउँ। अख्तियार हो ठोक्ने, ऊ राजाप्रति रेस्पोन्सिबल हुन्छ, जनता र दलप्रतिको रेस्पोन्सिबिलिटी भनेकै भ्रष्टाचारलाई नियन्त्रण गर्न आँखा चिम्लेर सक्ने। अहिले त दलले नै नियुक्त गर्छ अख्तियारको प्रमुख आयुक्तदेखि आयुक्त सबै, अनि उनीहरूले जागिरे दलका नेतालाई जोगाउने खान्छन्। गरौँ न व्यवस्था परिवर्तन, यही हो चाहेको। भोलि राजाले गएर आफै गएर हतकडी लाउने हो र सिस्टमले लाउने हो नि त। त्यसैले व्यवस्था परिवर्तनको पक्षमा नागरिकहरू छन्। अब अघि मैले भन्दै थिएँ, यो सबै स्थितिबीचमा यति धेरै कुरा भ्रम, राजाका सवालमा हत्या सत्या इत्यादि के के भन्ने कुरा, जबकि प्रमाणित हत्याराहरूले आरोप लगाइरहेका छन्, उनीहरूको प्रमाण छ, राजाको छैन।
यदि प्रमाण छैन भने सुन्नुहोस्, तपाईँ त एउटा अधिवक्ता वकिल पनि हुनुभयो, यदि छैन भने मुद्दा हाल्न मिल्दैन, मानहानीको मुद्दा हुँदैन यसमा, मानवाधिकार के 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 छ यो, मलाई के हाल्न मिल्दैन राजाले, मलाई भाइ मारेको संज्ञा किन दिए होइन, मलाई मूर्ति चोर गरेको प्रमाण कहाँ छ, यो कुराहरूमा मिल्छ कि मिल्दैन?
अब निरङ्कुश हेर्नुहोस्, हो बिष्टालाई चलायो भने गनाउँछ। अहिलेको समय यस्तो छ, सत्यलाई सत्य प्रमाणित हुन प्रमाण चाहिन्छ।
सत्यलाई सत्य प्रमाणित हुन, झुट बरु सजिलै पत्याउँछन्।
झुट चाहिँ यी नेताहरूले भने जस्तो झुट मान्छेले पत्याइरहेछन्, जो झुटो हो, जो हत्यारा हो भन्ने कुरो प्रमाणित छ, आफै स्वीकार गरेका छन्, तर जसको कुनै प्रमाण छैन उसलाई भनेका भनेकै छन्। यसो भएको हुनाले बिष्टालाई चलायो भने गनाउने भएको हुनाले यिनै नागरिक होइनन्, देश चोड भन्दै नारा लाउने राजालाई। अहिले हेर्नुहोस् त सडकमा जहाँ जहाँ गयो फुलको वर्षा हुन्छ, नेता जहाँ जहाँ गयो चोर आयो भन्ने नारा लाग्छ। हो हेर, सबै ठाउँमा, फेरि एक ठाउँमा होइन, अरू पनि होइन, फेरि आफ्नै पार्टी कार्यालयमा भएको कार्यक्रममा पनि चोर आयो भन्ने नारा लाग्यो। आज थाहा पाउनु होला नि, होइन? अब यसरी आफ्नै नाममा आयोजना गरिएका खेलकुद कार्यक्रममा पनि चोर आयो भन्ने नारा लाग्छ। उहाँहरू भन्दै हुनुहुन्थ्यो त लोकप्रिय को छ देखाउनुहोस् भनेर, योभन्दा के देखाउनु छ र? यो भएको हुनाले फेरि
अबको व्यवस्था परिवर्तन शान्तिपूर्ण हुन्छ सर?
अघिको प्रश्न यो पनि थियो है, शान्तिपूर्ण यो व्यवस्था हामी शान्तिपूर्ण चाहन्छौँ भनेर आन्दोलनकारीले जहिले पनि भन्ने हुन्छ। संसारको जुनै पनि परिवर्तनमा आह्वान गर्दा हामी शान्तिपूर्ण ढङ्गले होस् भन्ने चाहन्छौँ, तर कुनै क्षति भयो भने यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ भनेर भन्ने हो चलन। अहिले पनि शान्तिपूर्ण भन्ने हो, तर यो शान्तिपूर्ण तबसम्म हुँदैन जबसम्म दलहरूले राजाको नयाँ वर्षको शुभकामना नपर्खिकन त्योभन्दा पहिल्यै एउटा सहमतिको बाटोतर्फ आउँदैनन्। हेर्नुहोस्, सहमतिको
सहमतिमा आउँछन् जस्तो लाग्छ।
आउँदैनन् भने सकिन्छन्, आउँदैनन् भने रक्तपात त हुन्छै हुन्छ, हुन्छै हुन्छ। यो अवसम्भावी छ, किनभने परिवर्तनको नियम यस्तो छ, यो भ्रष्ट व्यवस्था
ए, पूर्व राजासँग यी नेताहरू सहमतिमा आएनन् भने रक्तपात हुन्छ।
रक्तपात सोह्रै आना हुन्छ, किनकि यो भ्रष्ट व्यवस्था, यो निरङ्कुश व्यवस्था, यो प्रतिगामी व्यवस्था, यो विदेशीहरूले चलाएको र विदेशीले ल्याइदिएको व्यवस्थाको विरुद्ध पुरा नेपाल छ, नेपालीहरू छन्। एउटा दोस्रो कुरा, सहमतिमा आए हुन्थ्यो भन्ने तपाईँ हामी जस्ता रुल अफ लको कुरा गर्ने होइन इत्यादि दलका नेताहरू यिनीहरूलाई छ। जनतालाई सहमतिमा जानु हुँदैन भन्ने छ। सहमतिमा गयो भने फेरि पनि नेताहरूले लुटेर खाने वातावरण बन्छ भनेर जनतालाई डर छ। प्रश्न यही हो अहिले ग्राउन्ड रियालिटी हेर्नु। अब दलहरूले शान्तिपूर्ण ढङ्गले जाने हो भने सहमतिमा आउनुपर्छ, नआउने हो र आन्दोलनबाटै राजा त स्थापित हुने नै हो कुनै पनि हालतमा।
तर कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना हुन दिन्नौ, हामी भित्रको राजतन्त्रलाई फाल्ने हो।
अब
अब हामीले बनाएका नीति पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने डर हो, राजसंस्थाको डर एक थोपा पनि छैन भनेर जनार्दन शर्मा जस्ता व्यक्तिहरूले भनिसके सर।
उहाँहरूले बनाएको नीति लागू हुन के बाँकी छ र? विदेशीको एजेन्ट हो प्रमाणितै भइसक्यो, एमसिसीका समर्थक उहाँहरू हो प्रमाणितै भइसक्यो, नेपाल ठगी गरेर खाएको भन्ने कुरा नेपालबाट मात्रै होइन। तपाईँ
टाउकोमा कफन बाँधेर निस्किन्छौँ, फेरि पनि पुरानै शैलीमा हामी आउन नपरोस् भनेर त माओवादीका नेताहरूले त खुला खुला धम्की दिइरहेछन् आज।
यो
यो डर हो कि त्रास हो कि चेतावनी हो कि के हो सर? यो
डिप्रेसन र बुढौलीपन, युवाहरू जति सबैले राजा चाहन्छन् त्यो उहाँहरूको डिप्रेसन र बुढौलीपनको बाहेक अरू केही पनि अभिव्यक्ति होइन।
युवाहरू सबैले राजा चाहन्छन्।
युवाहरू मलाई एकजना देखाउनुहोस् न नचाहने, युवा भनेको विचार हो। त्यसैले सोझै देखिदेखि विदेशीसँग लम्पसार पर्ने युवा हुँदैन। युवा सबैले अहिले सडकमा हेर्नु न, यसो भएको हुनाले आन्दोलनबाट आउने हो भने दलहरू सबै जनताको चाहना बमोजिम छडी लगाउँदै जेल पठाउनु पर्ने स्थितिमा पुग्छन्।
आन्दोलन मार्फत नै
ओहो, आन्दोलन मार्फत सहमतिमा आए भने चाहिँ सास फेर्ने ठाउँ पाउँछन्। यति हो।
अब सहमतिमा आउने कुरा हुँदै गर्दा पाँच बुँदे सम्झौता के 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 सम्झौता भन्ने कुराहरू भइरहेछ।
हो
तत्कालीन बेलामा भएका सम्झौता त्यो खोल्नुपर्छ भन्ने जगमान गुरुङ जस्ता व्यक्तिहरूले पनि कुरा गर्नुभयो, यसको आवाज उठाइरहनु भयो, तपाईँले पनि भन्नुभएको छ।
हो हो।
अब त्यति बेलाको पाँच बुँदे जुन सम्झौता या सहमति थियो त्यसमा के के थियो जस्तो लाग्छ यहाँलाई?
पहिलो बुँदा नै 47 सालको संविधानलाई आधार मानेर परिवर्तनका खाका कोर्ने, यति भएपछि अरू सबै बुँदा सिद्धियो थियो त्यो। त्यही भएर न नासोको रूपमा म होइन फेरि आउने गरी चाहिँ नेपाल सरकारको जिम्मा दिँदैछु भनेर पत्रकार सम्मेलनमा भनिएको हो नि त। नासो भनेको बुझ्दैन नि, त्यहाँ त थियो त ठुल्ठुला कानुनविद, होइन
अब म थोरै त्यो दरबार हत्याकाण्डमा थोरै फर्किएँ सर। जस्तो दरबार हत्याकाण्डमा जोडिएर आज विभिन्न प्रश्नहरू आइरहेछन्। जस्तो प्रचण्डले बोलिसके पछाडि केही विश्लेषकहरू या केही वकिल साहबहरू हजुर जस्तै त्यति बेला तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला, माधव कुमार नेपाल लगायतका व्यक्तिहरूले चाहिँ भारतको रसँग मिलेर चाहिँ नेपालमा दरबार हत्याकाण्ड मचाएको भन्ने दलहरूले भन्ने कुरा आयो होइन।
दलहरूले मिलेर गरेको हो।
अब त्यो हो भने अहिले हुन त हजुरले विष्टलाई चलायो भने गनाउँछ भन्नुभयो, यसको बारेमा जवाब दिनुपर्छ कि पर्दैन?
हो।
जनताले त खोजिरहेका छन् नि, भनिदिए हुन्थ्यो बोलिदिए हुन्थ्यो त सोचिरहेका छन् नि, शालीन तरिकाले जवाब दिन मिल्दैन?
यो अहिले पछाडिका मात्रै मिडिया हेर्नेहरूलाई जवाफ थाहा नभएको हो।
दरबार हत्या हो।
होइन, तत्कालीन बेलामा त जवाफ आयो, छानबिन हुनुपर्छ।
अब हेर्नु, अब अहिले अब हाम्रो भनाइ, राजाको पनि भनाइ, सरकारले सुरक्षा दिन नसकेको र तत्कालीन सरकारमा पहुँच राख्ने, सरकार बाहिर भएका पनि दलहरूले हत्या गरेको हो। उनीहरूले नै इन्डियनहरूसँग मिलेर नेपालमा एमसिसी, नेपालमा यो अहिलेको तपाईँको नेपाल सक्ने नागरिकता कानुन ल्याउन राजाले रोकेको भएको हुनाले राजाको हत्या दलहरूले गराएर यो अहिलेको तपाईँको चाहिँ देशविरोधी सन्धि सम्झौता गर्नलाई गरेको हो नि। यो त प्रमाणितै छ त, होइन र? जे भयो त्यो प्रमाण होइन। त्यो भएको हुनाले दलहरूले राजाको हत्या विदेशीहरूसँग मिलेर गरेका हुन्,
जस्तो अर्को एउटा प्रश्न, फाल्नुपर्ने यी नेताहरूलाई हो, गणतन्त्र होइन, ल्याउनु पर्ने सुशासन हो, राजा होइन भन्ने एउटा नारा चलिरहेछ अहिले, यसमा के भन्नुहुन्छ तपाईँ?
होइन? यो लुटेर खान पाउनै पर्छ भन्ने नारा हो। तपाईँले शब्द मात्रै त्यो देख्नुभयो, हामीले अझै लुट्न पाउनै पर्छ भन्ने नारा हो, हामीले सार्वभौमिकता बेच्न पाउनै पर्छ भन्ने नारा हो। किनभने अहिले उहाँहरूले जे व्यवस्था कागजमा गर्नुभएको छ त्यो व्यवस्थामा स्पष्टसँग नेता, न्यायाधीश, अख्तियार यति मिलेर राज्यकोष लुटेर खाने, बालुवाटार जस्तो खाने र कारवाही चाहिँ कर्मचारीहरूलाई मात्रै गर्ने उहाँहरूले लेखेकै यो छ त कानुनमा, होइन र? उहाँहरूले जे कुरा लेख्नु भएको छ त्यो कार्यान्वयन भएर यस्तो भएको हो कि उहाँहरूले लेखेको उहाँहरूको नीति लागू हुन अब केही पनि बाँकी छैन। उहाँहरूले लेखेको नीति पनि लागू भएको छ, उहाँहरूको सबै राजनीतिक दर्शन सोच सबै लागू भएर यस्तो भएको हो। नेपाल लागू हुन केही बाँकी छैन।
जस्तो अर्को एउटा आमूल र महत्त्वपूर्ण प्रश्न, जनताहरू सधैँ शासकहरूको गोटी बन्न बाध्य भएको अवस्था भयो। हिजो त्यही जनताको भिडलाई यो राजा ठिक छैन, होइन, यो राजा ठिक छैन भनेर शासकहरूले उचाले, त्यति बेलाका तत्कालीन नेताहरूले उचाले भनौँ, नेताहरूले उचालेर राजा फाल्नको लागि 17,000 जनता त होइन, त प्रचण्डको आन्दोलन जे होस् 17,000को राजा फाल्ने 17,000 आन्दोलन नभए पनि पछि त 62-63मा त केही जनता त शहादत प्राप्त भए, त्यति बेला नि नेताका गोटी बने जनता।
जस मारिए हो हो
अब फेरि राजसंस्था पुनर्स्थापना गर्नको लागि जहिले पनि शासक नेता राजा होइन कि जनता नै मर्नुपर्ने, अब फेरि आन्दोलन भयो भने फेरि रक्तपात हुन्छ, जनता मात्रै पटक पटक कति बलि दिइरहने सर?
हो। अब हेर्नुहोस् है त, अघि कस्तो सही प्रश्न गर्नुभयो। नेताले जनतालाई मारे, संसारको सबभन्दा राम्रो व्यवस्था यही हो भनेर 47 सालको संविधानलाई भन्थे, तर त्यही संविधान अन्त्य गर्न नेताहरूले जनतालाई मारे हो नि, आफैले ल्याएको व्यवस्था अन्त्य गर्न मारेका हुन्। तर पञ्चायत व्यवस्था ल्याउनका लागि न राजाले एकजना मारेको हो, पञ्चायत ल्याउन एकजना मारियो, कोही मारिएन, एक थोपो रगत झरेन। तर त्यही पञ्चायतमा भएको विकास निर्माण उद्योग धन्दा सबै पञ्चायत हटाएर बेचेर खाए हो नि। यति हुँदा जनताले बुझ्नु पर्दैन, नेताहरूले पटक पटक जनता मारे भन्नुभयो नि। त्यसैले नेताको पछि नलाग्नुहोस्, राजासँग सँगसँगै लाग्नुहोस्। 7 सालमा प्रजातन्त्र आउँदा नेता र जनता मिलेर हो नि, अनि राजाले जनता मारे हो र? होइन नि। जनता मार्ने को थियो? त्यही जनतैबाट गएको श्रीतिन भन्ने जनताले मारेको हो नि त, होइन? राजाले अहिलेसम्म एकजना मान्छे व्यवस्था ल्याउन मारेको छैन। हेर्नुहोस्, त्यसपछि जे हो त्यो सबै दलहरूको सरकारले गरेको निर्णय हो, सबै होइन र? प्रहरी सेना सबै सञ्चालन गरेको दलहरूको सरकारले हो नि त। माओवादीको चाहिँ होइन सङ्घर्ष चलिरहेको बेलामा माओवादीलाई गोली हान्न लगाएको राजाले हो र? यिनै दलले निर्णय गरेर सेना परिचालन गरेको होइन र? हो नि। राजाले एकजना मान्छे मारेका छैन एक, तर यिनीहरूले भात खाँदै गरेका मान्छे मारेका छन्, बुवा आमाको क्रिया बसेका मान्छे मारेका छन्, होइन र? यस्तो झलललल देखिएको यति उज्यालो प्रष्ट कुरालाई अर्को कुनै तर्कले धेरैजना मान्छेले बाटोमा उफ्रेर बोले, राजा यत्रो वर्ष नबोलेर पो हो त, होइन र? अब हामी जो थियौँ नि, हामी हेर्नुहोस् कसरी हेरिरहेछौँ भने हामी मान्छे नजन्मिने युगमा जन्मियौँ। गाउँघरमा कि काङ्ग्रेस जन्मिन्थ्यो, कि एमाले जन्मिन्थ्यो, कि माओवादी जन्मिन्थ्यो, कि राप्रपा जन्मिन्थ्यो, कि तपाईँको अर्को यिनीहरूले फुटाइदिएको विभिन्न जनजाति, मधेसी, दलित भनेर यिनीहरूले फुटाइदिए नेपाली समाजलाई। त्यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जन्मिन्थ्यो, मान्छे जन्मिँदैन थियो। हामी त्यो युगमा जन्म्यौँ। अनि यसो कुरा सुन्दा नेताहरूले त ठिकै कुरा गरेका छन् भन्ने लाग्थ्यो। तर बुझ्दै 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 आउँदा त राजाले गरेको विकास निर्माणका योजना, उद्योग धन्दा सबै बेचेर खाने बाहेक काम गरेनछन्। पढे लेखेका मान्छे हौँ, बुझ्यौँ। हामीलाई जन्मिँदैखेरि नेताको कुरा मात्रै सुनाएको सुनाइ गरेर त्यो गोबल्स थ्योरी अनुसार 1000 चोटि भनेपछि गलत पनि सत्य हुन्छ भने जस्तो बनाइएछ।
अब यसैमा
एउटा म आउँछु है, यसरी कुरा बुझ्न सबैले पाउँछ। एक दोस्रो कुरा, कम्युनिस्ट हो भने उसले बहुदल मान्नु हुँदैन, किनकि संसारको कुनै पनि कम्युनिस्टले जो शास्त्रीय कम्युनिस्ट मान्छ, बुझेको पढेको छ, यी नेपालकै 8 कक्षा पढेका कम्युनिस्ट पार्टीका अध्यक्ष भए जस्तो हो भने त बेग्लै हो, तर कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो कहिले मिल्दैन। माओले नेपालमा सच्चा कम्युनिस्ट चाहिँ राजा महेन्द्र हो, त्यही भएर उहाँले किसानलाई जोत्ने जमिन दिनुभयो, क्रान्तिकारी भूमि सुधार लागू गरेर, होइन, मैयानी हक दिलाउनु भयो। यस्तो पृथ्वीको अर्को कुनै देशमा यस्तो निर्णय भएको छैन। हेर्नुहोस्, नेपालका झन् कम्युनिस्टले गरेको त देखिहाल्नुभयो भूमि सुधार। अर्को कङ्ग्रेस हो भने त्यसैले त तपाईँको चाहिँ बीपीले मेरो घाँटी र राजाको घाँटी राष्ट्रियताको सवालमा एउटै तरवारमा छ भन्नुभयो। कङ्ग्रेसले राजा नै मान्ने हो। कङ्ग्रेसले राजा मान्ने बीपीको सिद्धान्त छोडेपछि नेपाली काङ्ग्रेस बीपी काङ्ग्रेसबाट फुटेर गठन भयो, राजा मान्नुपर्छ भनेर। कम्युनिस्ट भनेको वास्तवमा नेपालमा महेन्द्र जस्तो चाहिँदो रहेछ, देशको समाजको सेवा गर्ने, किसानलाई जोत्नेलाई जमिन दिने भनेर कम्युनिस्ट पार्टीको महासचिव तपाईँको चाहिँ केशरजङ रायमाझीले कम्युनिस्ट पार्टी नै छोडेर 17 साल पुस 1 गते राजा महेन्द्रको कदमलाई साथ दिनुभयो।
यसैमा एउटा प्रश्न जोडे सर,
यसैले जनता कम्युनिस्ट हुने वा कङ्ग्रेस हुने हो भने उसले राजा मान्नुपर्छ। नेताले झुक्क्याएका छन् तपाईँहरूलाई, यो सपनाबाट बिउजिनुहोस् र साँचो काङ्ग्रेस हुनुहोस्, राजालाई समर्थन गर्नुहोस्, साँचो कम्युनिस्ट हुनुहोस्, राजालाई समर्थन गर्नुहोस्।
यसमा ठ्याक्कै एउटा प्रश्न, जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डलाई राजावादी भन्नुभयो, बाबुराम भट्टराईको एउटा सम्बोधन अहिले पनि भाइरल हुन्छ बेला बेलामा, त्यति बेला प्रचण्ड चाहिँ राजासँग मिलाउँ भन्नुभएको थियो, मैले नै कङ्ग्रेस एमालेसँग मिलाएको हुँ भनेर प्रचण्डलाई दुईतिरबाट आरोप लाग्यो।
हो
केपी शर्मा ओलीले झापामा पूर्व राजालाई लिएर जान दुर्गा प्रसाईलाई हराएको भनेर दुर्गा प्रसाईले भनिरहेछन्, उहाँ पनि राजाप्रति फ्लेक्जिबल देखिनुभयो, प्रचण्डमाथि पनि आरोप लाग्यो। त्यस पछाडि नेपाली काङ्ग्रेस अब हजुरले भनिहाल्नुभयो बीपीको सिद्धान्त मान्ने हो भने, बीपी मान्ने हो भने नेपाली काङ्ग्रेसले राजा मान्नु पर्यो भन्नुभयो।
हो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री मुकुल ढकालले भने जति बेला दाइ र म पार्टी बनाउनुको लागि हामी कुरा सल्लाह गर्दै थियौँ, दाइ राजाकै लाइनमा जाउँ भन्नुभएको थियो, राजाले सिग्नल नदिइसके पछाडि त्यति बेला तत्कालीन बेलामा 2-3 पटक दरबारीहरूसँग भेट पनि भएको भन्ने कुरा पनि आयो होइन। त्यस पछाडि मैले नै दाइलाई गणतन्त्रतिर जाउँ दाइ, अहिले राजाको सिग्नल छैन भनेको हो। भनेपछि त नेपालका जति पनि पार्टीहरू छन् सबै राजावादी रहेछन् त सर, होइन?
सही कुरा गर्नुभयो। एकजना संस्कृतका चाहिँ महान कवि हुनुहुन्छ बिल्हण, उहाँले एउटा
सबै होइन, यसमा भन्दै थियो सबै राजावादी हुने, तर सबैले त्यही राजालाई गाली गर्ने।
आउँदैछु किन हो, जब एकचोटि भेटेर कुरा गर्छ नि, मैले अहिले देखाउनु, म यहीँ देखाउँछु है, केपी शर्मा ओलीज्यूको त्यति बेलाको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँ नेपाल बाहिर भएको बेलामा यहाँ कार्यवाहक चलाइरहनु भएको थियो। त्यति बेला राजालाई भेट्नुभयो केपी ओलीज्यूले र मैले इन्टरभ्यू लिएको अहिले पनि छ त्यहाँ, मेरो बाइलाइनमा छापिएको छ। उहाँ फर्केर आएपछि पुरै राजाप्रति राजावादी बनेर आउनु भएको थियो। मैले इन्टरभ्यू गरेको छु नि, लिखित रूपमा छ अहिले पनि, हेर्नु नेपाल समाचार पत्रको फुल पेज छापेको छु मैले। त्यहाँ गएपछि एउटा सादगीपन, भद्रपन अनि राष्ट्रियताका विषयमा कुराहरू गरेपछि मान्छे कन्भिन्स नभई रहनै सक्दैन। र अनि पटक पटक गइरहने आइरहनेहरू उनीहरूले गलत जनताको बिचमा आएर भ्रम छरे। यी नेताहरू चाहिँ राजा र जनता बिचमा कालो बादल भए। त्यही भएर ऐश्वर्या राज्यलक्ष्मी देवी शाह, जसलाई साहित्यिक नाम चाँदनी शाह हामीले पढेका थियौँ, उहाँका कविताहरू, एउटा कविता लेख्नु भएको थियो, शान्तिको ध्वनि छर्दै जाऊ तिमी भन्ने कविता। त्यसमा उहाँले लेख्नु भएको छ, मलाई अहिले पनि सम्झना छ, मैले यो कविता उहाँको पढेको 2045 सालमा हो।
त्यो कवितामा आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी, पुस माघ महिनाको पारिलो घाम बनेर आकाश धरती बीचको कुहिरो हटाइदेऊ तिमी। आकाश माथि राजा, तल धरती जनता, बीचमा नेताहरू कुहिरो बनेर भ्रम छर्ने काम हो। यो कविताले त्यही सङ्केतकको रूपमा काम गरेको छ र नेताहरू सबैले भेटिसकेपछि चाहिँ कन्भिन्स हुने राष्ट्रियताका लागि होइन राजा जरुरी छ, तर जनता बीचमा आएर भ्रम छरेर अनि भोट लिएर गएर बीचमा खेल्ने।
अब यसैमा थोरै यसैमा जोडे सर थोरै।
अघिको यहाँको प्रश्न यही वास्तविकताबाट उठेको।
रवि लामिछाने, बालेन शाहहरू जस्ता व्यक्तिहरू आज मौन छन्, उनीहरू बोलेका छैनन्, बाहिर रूपमा त उनीहरूको के अभिव्यक्ति आएको छैन पछिल्लो समय गतिविधिमा। र रवि लामिछानेले 2-4 दिन अगाडि एउटा बोले, उनले के भने भने यिनीहरूले यति ठुलो खाल्टो खने कि त्यो खाल्टोमा यिनीहरू आफै पर्छन् भने। प्रतिप्रश्न, पत्रकारको प्रतिप्रश्न थियो त्यहाँ, राजाले यति धेरै मान्छे सडकमा निकाले के छ भनाइ भन्दा समय आएको छैन, समय आएपछि म बोल्छु, अहिले मेरो बोल्ने बेला भएको छैन भन्नुको अर्थ चाहिँ के हुनसक्छ सर?
म उहाँको बालेन शाहज्यूको सबैको बारेमा राजाको सम्बोधन पश्चात बोल्ने सायद पहिलो मान्छे मै हो। मैले भनेको थिएँ कि राजाको सम्बन्धमा उहाँको धारणा के हो? मान्छे नबोलेर लोकप्रिय हुन सक्छ, बोलेपछि कति पानीमा छ थाहा हुन्छ। हामी जस्तो स्पष्ट राजनीतिमा यताउता हो, यो छल छाम इत्यादिले हो अपराध गर्न सहयोग पुग्छ, हो अरू अपराधीहरूसँग मिलेर उनीहरूसँगै बाँच्न सहयोग पुग्छ नबोल्दा है छलछामबाट।
छला छ छैनलाई छैन।
तर सत्य बोल्ने मान्छे सङ्कटमा हुन्छ। हामी सङ्कटमा छौँ जहिले पनि, तर हामी सत्य बोलिरहेका छौँ। भोलि राजा आइसकेपछि पनि राजाको गलत कदमको बारेमा एक नम्बरमा बोल्ने फेरि स्वागत नेपालै हुन्छ।
राष्ट्रियता पुनर्स्थापना हुन्छ 100% जस्तो लाग्छ सर?
3 महिना कट्दै कट्दैन नि,
यो गणतन्त्र 3 महिना कट्दैन अबको?
कट्दैन। जनता, हरेक जनतालाई क्यामेरा लगाएर सोध्नु न, सडकमा जेब्रा क्रसमा बाटो काट्न खोजिरहेका मान्छेलाई सोध्नुहोस्, अहिले भनिदिन्छु 99.9% मान्छेले राजा चाहिन्छ भन्छ।
अस्तिको एउटा सम्बोधनले त यत्रो भुइँचालो गयो नेपालमा, अब फेरि अर्को सम्बोधन आयो भने के हुन्छ?
हो, अब अघिकोमा होइन, नयाँ वर्षको शुभकामना आउनु पूर्व नै दलहरू सहमतिमा आऊ भनेर मैले त्यसैले नै भनेको हो।
आउँछ कि आउँदैन?
नयाँ वर्षको शुभकामना कुरेर नबस भनेर मैले दलहरूलाई त्यत्तिकै भनेको होइन।
नत्र अर्को शुभकामना नयाँ वर्षको लागि आउँछ।
आउँछ र यसले सबै हिसाबले अरू थप मार्ग प्रशस्त जनताका लागि गर्नेछ। म त के चाहन्छु भने दलहरू सहमतिमा नआउन् भन्ने चाहन्छु।
ए नआउन् किन सर?
के दलहरू सहमतिमा आयो भने फेरि पनि लुटेर खाने हो,
फेरि तर सहमतिमा आएनन् भने त सर फेरि रक्तपात होला, अहिले तपाईँले भने जस्तो जनताहरूले शहादत प्राप्त गर्नु पर्ला।
पूर्ण रूपेण हुन्छ त, हुन्छ त। मान्छे बिरामी हुन्छ अनि इन्जेक्सन हान्नु पर्दैन, नदुखी हुन्छ। आफ्नो कर्मको फल आफै भोग्ने हो। म एकदम स्पष्ट बोल्ने मान्छे हो नि।
अब अर्को
दलहरू सहमतिको नाटकमा आएर फेरि चलाउने कुरा गलत हुन्छ। म त जनताको पक्षमा छु, जनताको चाहना एउटै छ, दलहरूलाई नेताहरूलाई छडी लगाउनुपर्छ, जेल पठाउनुपर्छ र यिनीहरूको यो अकुत सम्पत्ति यिनीहरूका सन्तान दर सन्तानको सब खोजेर लिएर आउनुपर्छ भन्ने
अब हामी अन्तिम अन्तिममा पनि छौँ सर। अब सेनाले राजालाई साथ दिने कि नदिने भन्ने एउटा प्रश्न छ आज उब्जिएको, र सेनाले एउटा विज्ञप्ति पनि निकाल्यो, त्यसको बारेमा त तपाईँले पनि पढेर एउटा भिडियो हाल्नु भएको थियो, त्यसको बारेमा विश्लेषण गर्नुभएको थियो।
हो। हो
अब ठ्याक्कै सेनाको पोइन्टमा चाहिँ सेनाले हामी संविधान प्रदत्त सेना हौँ भन्यो, संवैधानिक सेना हौँ, अहिले संविधानै मान्छौँ भन्यो। अब यो भनेको चाहिँ तर्साएको हो कि सेनाले चाहिँ हामी संविधान मान्छौँ है, संविधान मान्छौँ, तर तिमीहरूले ठिक गरेनौ भने चाहिँ तिमीहरूलाई नै हान्छौँ भने हो कि? अब यो के भन्न खोज्या हो सेनाले हो?
हो। हेर्नुहोस्, सेनाको अनुरोधात्मक विज्ञप्तिमा पहिलो वाक्यमै के भनिएको छ? नेपालको सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाका लागि संविधान प्रदत्त चाहिँ जिम्मेवारी नेपाली सेना पुरा गर्न कटिबद्ध छ। राष्ट्रिय एकताको प्रतीक नेपालको संविधानले अहिलेसम्म भनेको छ कसैलाई? 47 सालको संविधान हेर्नुभयो भने राष्ट्रिय ऐक्यबद्धताको आधार र राष्ट्रिय एकताको प्रतीक श्री 5 होइबक्सन्छ लेखेको छ।
त्यो कुरा आज यहाँ आएर जोडियो।
अहिले यहाँ जोडिएको छ एक राष्ट्रिय एकता, यसमा पनि छ संविधानमा। तर नेपाली सेनाले तबसम्म मात्रै संविधानको अक्षरशः सबै पालना गर्ने हो जबसम्म सरकारमा रहेकाहरूले सार्वभौम सत्ता विदेशीलाई बेच्दैनन्। अर्थात् जबसम्म एमसीसी जस्तो खराब र यो नागरिकता जस्तो खराब कानुन विदेशीको हितका लागि नेताहरूले नगरेको अवस्थामा मात्रै संविधान अन्तर्गत रहने हो, नत्र संविधानले सेनालाई सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी दिएको छ।
भनेको आज जसले एउटा कुरा जोडे,
त्यो रक्षा गर्न नेपाली सेना कटिबद्ध छ र विदेशीको दलाल बनेको सरकारको रक्षा नेपाली सेनाले गर्दैन भन्ने यो विज्ञप्तिको पूर्ण रूपमा अर्थ हो। यो चाहिँ हाम्रो कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम अहिलेको संविधानमा भएको सेनाको जिम्मेवारीको बारेमा व्याख्या गर्ने हो भने म यसलाई टुङ्ग्याउँछु है, यो होइन यसलाई टुङ्ग्याउनै पर्छ।
जस्तो सेनाले अब सुन्नुहोस् न, गणतन्त्र विरुद्ध सेनाले
त्यो के भनेको छ भने संविधानको अधीनमा रही भनेको संविधानको अधीनमा रहने पहिला सार्वभौम सत्ताको रक्षा गर्ने सरकार छ भने मात्रै हो, छैन भने त्यसलाई अपदस्थ पनि नेपाली सेनाले गर्न सक्छ। यो संविधानको धारा 267 बमोजिमै गर्न सक्छ। अहिलेको सेनाको विज्ञप्ति त्यही अर्थमा आएको छ। यसका लागि म नेपाली सेनालाई सलाम गर्छु।
संविधान प्रदत्त सेना हो भन्यो, तर हजुरले भन्नुभयो जबसम्म सरकारले संविधान, तर अहिलेको अवस्था, अहिलेको सरकार, अहिलेको नेतृत्वहरूले जुन संविधान आफै बनाएका छन्, यो संविधानलाई अक्षरशः पालना गरेको जस्तो लाग्छ।
हो, छैन र त सेनाले अपदस्थ गर्नुपर्छ।
अब अर्को कुरा चाहिँ सेनाले चाहिँ कु गर्छ, के गर्छ, कसो गर्छ भन्ने एक किसिमका टिका टिप्पणी गरिरहेछन्। यदि पूर्व राजा सडकमा निस्केर चाहिँ अब देशमा यो व्यवस्था फालो भनेर लाग्नु हो भने सेनाले 24 घन्टाभित्र कु गरिदिन्छ भन्ने एक किसिमका भनाइहरू आइरहेछन् नि व्यक्तिहरूका, बुद्धिजीवीहरू भनिएकाहरूका। त्यो सम्भव छ सर? कु गर्न सम्भव छ अब पनि नेपालमा?
कु भन्ने शब्द चाहिँ गलत भयो, उद्धार गर्ने हो। 78 वर्षको राजा सडकमा आउँदा सेनाले उद्धार गर्छ,
गर्छ।
रक्षा सुरक्षा प्रदान गर्छ।
अहिलेको त साई नेपाली सेना होइन सर, यो त नेपाल सेना हो।
यो अहिले नेताहरूले हाम्रो सरकारको सेना भन्ने सम्झेका छन्। सेनाको विज्ञप्तिले सेना सरकारको होइन राष्ट्रको हो र सार्वभौमिकता एमसीसीमा बेच्नेहरूको विरुद्ध नेपाली सेना हो भनेको छ। प्रश्न छ त यो विज्ञप्तिमा।
भनेको सडकमा यदि साँच्चीकै छिटो नै विद्रोह भयो भने, जनताको उभार सडकमा आयो भने सरकार या सरकारी निकाय या शासकहरूलाई सेनाले साथ दिँदैन, अब जनतालाई साथ दिन्छ।
सेनाले सार्वभौमिकताको रक्षाका लागि यिनीहरूले एमसीसीमा सार्वभौमिकता बेचेको हुनाले उनीहरूको विरुद्धमा सङ्घर्षमा नेपालको सार्वभौमिकता, अखण्डता, स्वाधीनताको रक्षा गर्ने अबको सङ्घर्ष हो। त्यो रक्षा नेपाली सेनाले गर्छ
गर्छ।
100%।
हस् त,
यसमा नेपाली सेनाप्रति कुनै शङ्का गर्ने ठाउँ छैन।
यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
आभार व्यक्त गर्छु।